देवचुली नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री गिरबहादुर थापा छेत्रीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र यसका साथसाथै ब्याज वितरण गरिदिनु हुन म यस समूहका सहसचिव श्री गीता महतो र सदस्य हिमा सारूज्यूलाई ब्याज वितरण प्रमुख अतिथि, सभापति लगायत अतिथिज्यूहरूमा ब्याज वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिको रूपमा देवचुली नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री कृष्णबहादुर केसीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
जापान जानका लागि जिन लिबर्टी नेपाल कन्सल्टेन्सी, दलदले सम्पर्क 9828023145, हेड अफिस काठमाडौँ, 9851034363।
यस्तै विशेष अतिथिकै रूपमा देवचुली नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष तथा यस अमरज्योति सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार श्री शरद घिमिरेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिकै रूपमा देवचुली नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष तथा अमर सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री होमनाथ पौडेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। यस्तै गरी देवचुली नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री कृष्णप्रसाद सापकोटाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिकै रूपमा सामुदायिक वन जिल्ला महासङ्घका उपाध्यक्ष श्री कमल प्रसाद बाचेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सब डिभिजन वन कार्यालय देवचुली बुलिङटारका प्रमुख सुभाष अधिकारीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सब डिभिजन वन कार्यालयका अधिकृत बसन्त दाहालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सामुदायिक वन उपभोक्ता स्थानीय महासङ्घका अध्यक्ष ऋषि तिवारीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अमर सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिलाई विशेष अतिथिको रूपमा यहाँ आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी धुसेरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। यस्तै गरी सिसवार उपभोक्ता समूहका उपाध्यक्ष देवचुली नगरपालिका वडा नम्बर 1 का समूह पर्यटन अध्यक्ष मनहरी पौडेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा प्रतिनिधि अध्यक्ष सुभाष ओझाज्यूलाई विशेष अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका वडा कमिटीका अध्यक्ष देवचुली नगरपालिकाका टेकबहादुर दर्लामीज्यूलाई विशेष अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। यस्तै गरी देवचुली नगरपालिका वडा नम्बर 4 कै नेपाली कङ्ग्रेसका सभापति श्री दिपेन्द्र थापा छेत्रीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
इलेक्ट्रोनिक सामानका लागि निसान छ साथमा। नयाँ खरिद मात्रै होइन, रिपेयरिङमा पनि पुरस्कार हातमा।
निसान इलेक्ट्रोनिक्समा विशेष उपहार।
निसान इलेक्ट्रोनिक्स, दलदले बजार, 9847216262, 9847485999।
विशेष साधारण सभामा उपस्थित भएर यस सभालाई हजुरहरूले शोभा बढाइदिनु भएकोमा तपाईहरूलाई यस सभामा स्वागत गर्दै यस विशेष सभालाई सभ्य र भव्य तरिकाले सुसम्पन्न गरिदिनु हुनेछ भन्ने आशा राख्दै फेरि पनि हजुरहरूलाई स्वागत गर्दै यस विशेष साधारण सभा के को लागि राखिएको भन्ने कुरा त हाम्रा सभापतिज्यूबाट अवगत नै हुनेछ र सो कुरालाई मनन गरी यसलाई सभ्य र भव्य तरिकाले सुसम्पन्न गरिदिनु हुनेछ भन्ने आशाका साथ तपाईहरूलाई फेरि पनि स्वागत स्वागत स्वागतम भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
विशेष साधारण सभा समुद्घाटन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
यो विशेष साधारण सभाका प्रमुख अतिथिज्यू, देवचुली नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष, हाम्रो अभिभावक आदरणीय व्यक्तित्व श्री गिरबहादुर थापा छेत्रीज्यू, यसै गरी क्रमिक रूपमा सम्बन्धित वडा देवचुली नगरपालिका 1, 2, 5 का वडा अध्यक्षज्यूहरू, यसै गरी विशेष अतिथि सामुदायिक वन उपभोक्ता जिल्ला महासङ्घका उपाध्यक्ष, विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर मलाई लाग्छ उहाँ वन अभियन्ता हुनुहुन्छ, आदरणीय व्यक्तित्व कमल बाचे सर, यसै गरी सब डिभिजन वन कार्यालय देवचुली बुढिङटारका प्रमुख हाम्रा अभिभावक आदरणीय व्यक्तित्व सहायक वन अधिकृत सुभाष अधिकारी सर, यसै गरी कार्यपालिका सदस्यज्यू, यसै समूहका सल्लाहकार संयोजक एवं सदस्य सरहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, विभिन्न पोलिटिकल लिडरसिप, आदरणीय व्यक्तित्वज्यूहरू, यसै गरी क्रमिक रूपमा विभिन्न सङ्घ संस्थासँग आबद्ध शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खानेपानी, वन क्षेत्र, धार्मिक क्षेत्र लगायतका शिक्षाविदहरू, कानुनविद, राजनीतिकविद, पूर्व यस समूहका लेखा समिति संयोजकज्यूहरू, यस समूहका आबद्ध सदस्यज्यूहरू, यसै वडाका विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू र विशेष गरी मलाई यो अवस्थासम्म ल्याउनको लागि विभिन्न आरोह अवरोहमा महत्त्वपूर्ण सल्लाह सुझाव र शिक्षा प्रदान गरेर यहाँसम्म ल्याइपुर्याउनु हुने मेरा आदरणीय गुरुवर्ग मान्यजनप्रति र यस समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र कर्मचारी मित्रहरू र राष्ट्रको चौथो अङ्गमा रहेर राष्ट्रलाई र नेपाली जनता र समाजलाई रूपान्तरण गर्नको लागि महत्त्वपूर्ण भूमिका प्रदान गर्ने हाम्रा मिडियाकर्मी, आभानी मिडिया प्राली, ह्याप्पी एफएमका समाचार कलेक्टर हाम्रा म्यामलाई पनि र सम्पूर्ण उपभोक्ताज्यूहरूलाई अमरज्योति सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू समक्ष हरित अभिवादन टक्राउन चाहन्छु। विशेष गरी आज यहाँहरूलाई अलि अचम्म पनि लाग्न सक्छ, तर यो अवसरको कुरा हो। यो विशेष साधारण सभा भन्ने कुरा हाम्रो यस सामुदायिक वनको स्वीकृति विधान 2072 ले जारी गरेको प्रावधान दफा 6 को उपदफा 5 को खण्ड क अनुसार अत्यन्तै यस्तो क्रिटिकल समयमा वा कार्ययोजना संशोधन गर्नुपर्ने र विशेष कारणवश यी प्रावधानहरूलाई हाम्रो कार्ययोजनामा यसरी नै निर्णय गरेर समावेश गर्न पर्ने भएको खण्डमा यस्तो विशेष साधारण सभा बस्ने हाम्रो यो समूहको प्रावधान छ। यसै गरी देवचुली नगरपालिका, डिभिजन वन कार्यालय काउसुती र स्थानीय हाम्रो सम्बन्धित 4 र 5 को वडाको संयुक्त प्रयासमा र विशेष गरी त म देवचुली नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षज्यूलाई हृदयदेखि आभार एवं धन्यवाद दिन चाहन्छु। यो देवचुली नगरपालिका वार्ड नम्बर 4 मा हालसम्म हाम्रो युवाहरूको खेलकुद मैदान नभएको कारणले गर्दाखेरि उहाँले धेरै खालको चुनौतीहरू सामना गरिसक्नु भएको छ। त्यसको ठुलो प्रयासपछि देवचुली नगरपालिका यही सामुदायिक वनको कार्यक्षेत्रभित्र पर्ने 5 र 4 को सीमा क्षेत्र दुवाटे नाकामा यो स्थानीय सरकारले यो सुकुम्बासी समस्या समाधानको जुन पाटोलाई लिएर यो जग्गा व्यवस्थापन गर्ने, यसलाई व्यवस्थापन गरी जग्गाको लागि नापजाप र विशेष गरी यसको तथ्याङ्क सङ्कलन गर्दै गर्दा त्यहाँ निस्किएको व्यक्तिको जग्गालाई उहाँले विभिन्न व्यक्तिसँग समन्वय गरेर त्यो जग्गालाई खेलकुद मैदानमा परिणत गर्ने, त्यसलाई निर्माण र खेलकुद व्यवस्थापनको लागि ठुलो अहम भूमिका निर्वाह गर्ने र यसको कानुन अनुसार विधान अनुसार यसलाई कार्ययोजनामा समावेश गरी यो आर्थिक वर्ष 80-81 को यो मसान्तभित्र नै, असार मसान्तभित्र नै यसलाई सम्पन्न गर्ने लक्ष्य लिएकोले धेरै प्रयास डिभिजन वन कार्यालय, देवसाब, नगर प्रमुख र अध्यक्षज्यूहरूको संयुक्त प्रयासले यो आज यो विशेष साधारण सभाको आयोजना भएको हो। जस अनुसार म यहाँहरूलाई यो कार्ययोजनामा समावेश गर्नुपर्ने प्रावधानहरू, यो प्रस्तावहरू यहाँहरू समक्ष वाचन गरेर म सुनाउन यहाँहरू समक्ष अनुमति चाहन्छु। विशेष गरी म उपस्थित सम्पूर्ण महानुभावहरूलाई उपस्थित भएर वन संरक्षण र यसको अधिकारमा आबद्ध तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हृदयदेखि नै फेरि पनि आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। देवचुली नगरपालिका वार्ड नम्बर 4 र 5 को सिमानामा रहेको दुवाटे खेल मैदान निर्माण तथा व्यवस्थापन सम्बन्धमा पहिलो प्राथमिकता, पहिलो एजेन्डा, पहिलो प्रस्ताव यहाँहरू समक्ष म वाचन गर्ने अनुमति चाहन्छु। वन नियमावली 2079 दफा 46 को उपदफा 13 एवं वन ऐन 2076 दफा 18 को उपदफा 5 बमोजिम आवश्यक अनुसार संशोधन गर्न सकिने तर ऐनको दफा 42 को प्रयोजनको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्नुपर्ने अवस्थामा बाहेक सामुदायिक वनको प्रयोजनका लागि यसबाहेक सामुदायिक वनको कार्ययोजनामा स्वीकृति भएको मितिले 2 वर्षसम्म संशोधन गर्न पाइने छैन भन्ने प्रावधान र तर पनि हाम्रो सामुदायिक वनको कार्ययोजनाको अवधि भने 3 वर्ष भइसकेको छ। यहाँ म यहाँहरूलाई फेरि पनि म बुझाउन चाहेँ, सामुदायिक वनको यो हाम्रो स्वीकृति कार्ययोजना 5 वर्षको हुन्छ। 5 वर्षको कार्ययोजना बनाउँदै गर्दाखेरि कुनै पनि प्रावधानहरू, यस्तै खालको प्रावधानहरू संशोधन गर्ने प्रावधान छ र अहिलेको वन नियमावली 79 र वन ऐन 2076 दिएको प्रावधान अनुसार हाम्रो वनको यो कार्ययोजना कम्तीमा पनि 2 वर्ष नाघेको हुनुपर्छ। त्यो करेक्सन गरेको, त्यो संशोधन गरेको 2 वर्ष हुनुपर्छ। त्यसको हकमा हाम्रो कार्ययोजना 2 वर्ष करेक्सन गरेको 2 वर्ष भइसकेको छ।
र यो एउटा स्थानीय सरकारले नै निर्माण गर्ने भएको कारणले गर्दाखेरि यसमा संशोधन गर्नुपर्ने र हाम्रो ऐनले पनि हामीलाई दिइसकेको छ। त्यसो भएको हुँदा यसलाई यही यहाँहरूको उपस्थितिले, यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझावले नै यसलाई आजको निर्णयबाट सब डिभिजन प्रमुखज्यू यहीँ हुनुहुन्छ र 2-4 दिनमा यसलाई हाम्रो कार्ययोजनामा समावेश गरेर हाम्रो यो ऐनको किताबमा काम गर्ने, किताबमा यसलाई संशोधन गरेर हामीले त्यो काम गर्ने र यसको अधिकार, यसको क्षेत्राधिकार यही सामुदायिक वनको भएको हुँदा त्यसबाट उत्पादन हुने ढुङ्गा, माटो त सायद त्यति छैन, ढुङ्गाहरू र खनिज तत्त्वहरूलाई, गिटी, बालुवा यस्तो खनिज तत्त्वहरूलाई यही सामुदायिक वनले यहाँहरू समक्ष नै रहेर यही वन क्षेत्रभित्रै, यही देवचुलीको क्षेत्रभित्र नै यसलाई प्रयोग गर्ने भन्ने हाम्रो ऐनले निर्दिष्ट गरेको हुँदा यहाँहरूलाई निष्पक्ष रूपमा देवचुली नगरपालिका र यहाँका दुईटा वडाको समन्वयमा स्थानीय सरकारको सहजीकरणमा र सब डिभिजन वन कार्यालयको सहजीकरणमा यो कार्य हुने भएको हुँदा म यहाँहरूलाई पहिलो प्रस्ताव यहाँ समक्ष पस्किएको छु। र दोस्रो प्रस्ताव, हामीले ठुलो साधारण सभा, वार्षिक साधारण सभामा यसलाई निर्णय गरिसकेको, तर डिभिजन वन कार्यालयमा सिफारिसको लागि हालसम्म यो पहल नभएको हुँदा फेरि यसलाई एकपटक ध्यान आकर्षण गर्न चाहेँ म सब डिभिजन प्रमुख सुभाष सरलाई पनि। दुनाटपरी महिला उद्यम तथा औद्योगिक सार उत्पादन प्रशोधन समूह सञ्चालन सम्बन्धमा यसलाई वन नियमावली 2079 दफा 51 उपदफा 1 र 2 वा उपदफा 2 को उपनियम 1 बमोजिम वन उद्यम सञ्चालन गर्न चाहे वा सामुदायिक वनले हाम्रो वनबाट उत्पादन हुने अब के के वन पैदावारहरू छ हाम्रो वनबाट उत्पादन हुने, उत्पादन गर्न सक्ने तपाईँको यसमा उद्यमका चिजहरू सकिने वा वन पैदावारको सम्भाव्यता, यसको परिमाण र वन उद्यमी सम्बन्धी क्रियाकलाप व्यावसायिक योजना तयार गरी वन उद्यम दर्ताको लागि डिभिजन वन कार्यालयको वन अधिकृतज्यूले यसलाई हामीले सिफारिस गरेर सरले यसलाई सिफारिस गरिसकेपछि डिभिजन वन कार्यालयले हामीलाई स्वीकृति पश्चात चाहिँ दर्ता त भइसकेको छ, तर हाम्रो कार्ययोजनामा यसलाई समावेश नभएको हुँदा यहाँहरूकै सल्लाह सुझाव र उपस्थितिले यसलाई फेरि हामी डिभिजन वन कार्यालय पेस गर्ने एउटा दोस्रो प्रस्ताव रहेको छ। र प्रस्ताव नम्बर 3 मा समूहको विधान परिमार्जन तथा संशोधन सम्बन्धमा यस समूहको स्वीकृति विधान 2072 मा मौजात प्रावधान र समूहलाई प्रभावकारी बनाउन नयाँ प्रावधान संशोधन गर्नुपर्ने भएकोले साथै वन नियमावली 79 प्रमाणीकरण पश्चात संशोधन गर्ने नियमावलीको नियम 42 को उपनियम 5 सँग सम्बन्धित अनुसूची 19 अनुसार सामुदायिक वनको उपभोक्ताहरूको विधान संशोधन विधानमा समावेश हुनुपर्ने विषयहरू भएकोले यसलाई अहिले आएको वन नियमावली 79 र यो प्रदेश ऐन पनि बनेको छ, अहिले प्रदेश ऐन 2080 बनेको छ र स्थानीय सरकार वन ऐन पनि निर्माण भइरहेको अवस्थामा यसलाई सङ्घीय ऐनसँग नबाजिने गरी यसलाई हाम्रो विधानमा कस्तो खालको प्रावधानहरू संशोधन गर्नुपर्ने हो, यसलाई चाहिँ हाम्रो जुन वन नियमावली अनुसूची 19 को नियम 42 को उपनियम 5 सँग सम्बन्धित रहेर हाम्रो अमरसँग पनि जमिन छ 2 कट्ठा 5 धुर जग्गा र त्यसलाई पनि व्यक्तिको सरह हामीले त्यसलाई पनि व्यक्तिको सरह किनबेच गर्न मिल्ने देव साहबले योभन्दा पहिला मोहन सरले हाम्रो जग्गा जमिनलाई मजाले यसलाई हाम्रो व्यक्तिको सरह चाहिँ एक आपसमा त्यसलाई बिक्री वितरण गर्ने प्रावधान पनि भएको हुँदा त्यो अमरसँग रहेको जग्गा हामीलाई अपाई भयो, टाढा भयो, त्यसकारण त्यसलाई पनि बिक्री वितरण गर्ने पर्ने कुराहरू भएको हुँदा यसलाई विधानमा यसलाई संशोधन गर्नुपर्ने, विधानमा मौजात विधानभन्दा अझ थप प्रावधानहरू थप गर्नुपर्ने भएको हुँदा यहाँ हाम्रो सरहरू हुनुहुन्छ, शिक्षाविद, कानुनविद, राजनैतिकविद र वन विज्ञसँग वन अभियन्ताहरू हुनुहुन्छ। यहाँहरूकै उपस्थितिले यो, यहाँहरूकै सुझावले यो विधान संशोधन पनि तेस्रो प्रस्ताव रहेको छ। र म चौथो प्रस्तावमा अगाडि बढ्न चाहन्छु। प्रस्ताव नम्बर 4, पर्यटन प्रवर्धनका लागि होमस्टे सञ्चालन तथा पिकनिक स्पोट निर्माण सम्बन्धमा।
गर्मीको बमोजिमका पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्न सक्ने भएको हुँदा यसलाई पनि सम्भाव्यताको हिसाबले देवचुली नगरपालिकाले यसलाई एउटा प्याकेजको रूपमा जसरी मध्यवर्ती सामुदायिक वनले हाम्रो इन्टरनल मात्र नभइकन बाह्य पर्यटकलाई पनि देवचुली नगरपालिकाले पक्कै पनि एउटा 5 दिनको पर्यटकहरूलाई यहाँ एउटा यो देवचुली नगरपालिका अमर ज्योति सामुदायिक वनले एउटा प्याकेज, मध्यवर्ती सामुदायिक वनले एउटा प्याकेज र देवचुली डाँडा जुन हाम्रो देवचुली 6 मा पर्छ त्यसले एउटा प्याकेज राखेर एउटा योजना बनाएर त्यसलाई पर्यटनको क्षेत्रमा पर्यटकहरूलाई त्यसरी पनि यहाँको सम्भाव्यता के छ यसको तपाईँको यसमा चाहिँ यहाँ हाम्रो विभिन्न दलित जनजाति बसोबास गर्ने यो धेरै बसोबास गर्ने यो सामुदायिक वनको कार्यक्षेत्रभित्र भएको हुँदा यहाँ पनि सांस्कृतिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा र परम्परागत उपभोक्ताहरूको बढी बसाइ भएको हुँदा यो वन एउटा व्यक्ति जसरी जङ्गल मानिसको नैसर्गिक अधिकार पनि हो, जो नैसर्गिक अधिकारसँग जोडिएको कुरा पनि हो। यसैले यसलाई पर्यापर्यटनसँग जोडिएर यहाँ भएका विभिन्न झरनाहरू यहाँहरू देख्न सक्नुहुन्छ। अगाडि झरनाहरू विभिन्न प्राचीन कालमै कुदिएको जस्तो एउटा तस्बिरहरू, प्राकृतिक चिजहरू, प्राकृतिक सम्पदाको सूचीमा सूचीकृत गर्न सक्ने यस्तै कोइला खानी झरनाहरू, यस्तो यस्तो हाम्रो वन प्राकृतिक रूपमा धनी भएको हुँदा यसलाई एउटा प्याकेजको रूपमा, पर्यापर्यटनको रूपमा यसलाई पस्कन पनि सक्ने भएको हुँदा यो एउटा होमस्टे र पर्यापर्यटनका प्रबन्धन कार्यविधि 75 अनुसार पनि यहाँ यसलाई सञ्चालन गर्ने सम्भावना हामीले देखेका छौँ र यसलाई पनि कार्ययोजनामा समावेश गर्नुपर्ने भएको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र प्रस्ताव नम्बर 6, प्रस्ताव नम्बर 5, ताल तलैया तथा सिमसार पोखरी निर्माण सम्बन्धमा ऐनअनुसार जहाँसम्म लाग्छ मलाई सरले अहिले सुभाष सरले भन्नुहुन्छ, ताल तलैयाको रूपमा हामीले सङ्घीय सरकारबाट नै हाम्रो यो दुवाटे नाकामा ठुलो पोखरी बनाएको छ, ताल तलैया सिमसार पोखरीहरू वन वन्यजन्तुको लागि, यसलाई खानेपानी त्यति मात्र नभइकन यसलाई एउटा पर्यापर्यटनको रूपमा पनि निर्माण गर्न सकिन्छ। त्यसो भएको हुना यसलाई पनि कार्ययोजनामा समावेश गर्नको लागि यहाँहरू समक्ष म यो प्रस्ताव राख्न चाहन्छु। यस्तै गरी प्रस्ताव नम्बर 6, हाम्रो कार्ययोजनामा हामीले स्वीकृति गरेको कार्ययोजनामा सायद कतिपय प्रावधानहरूले हामीलाई यसलाई यो ऐनसँग बाझिएको हुँदा त्यस बखतमा हामीले कार्ययोजनामा समावेश गर्न सकिएन यो खेल मैदान र यो सायद अहिले देवीपुरी खानेपानी संस्थाका उपाध्यक्ष नेपाल माविका व्यवस्थापन समिति अध्यक्ष सर मेरो आदरणीय गुरुले पनि यो कुरालाई प्रश्न पार्नुहुन्छ। देवीपुरी खानेपानी हाम्रो विभिन्न मुहानहरू छ, यो मुहानहरूमा खानेपानीको लागि हामीले व्यवस्थापन एउटा ट्याङ्की, दुई तिनवटा ट्याङ्कीहरू बनाइसकेका छौँ। यसमध्ये पनि हाम्रो कार्ययोजनामा समावेश गरेर सम्भावित ठाउँमा पानीको मुहानहरूलाई र त्यसलाई राम्रोसँग व्यवस्थापन गरेर टङ्की निर्माणको लागि हाम्रै वन क्षेत्रमा जग्गाको व्यवस्थापन गर्ने भन्ने उहाँहरूले नै निर्णय गरेको हुँदा यसलाई पनि हाम्रो कार्ययोजनामा समावेश गर्ने उहाँहरूको पत्रले नै हामीलाई निर्दिष्ट गरेको हुँदा पत्र काटेर समावेश गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको हुँदा यसलाई पनि कार्ययोजनामा समावेश गर्नुपर्छ भन्ने अर्को प्रस्ताव रहेको छ। र अर्को कुरा अन्तिम प्रस्ताव, प्रस्ताव नम्बर 7, हाम्रो देवचुली नगरपालिकाले सुकुम्बासी जग्गाको डाटा कलेक्सन गर्दै गर्दाखेरि यसभन्दा हाम्रो अग्रजहरू पनि हुनुहुन्थ्यो, दुःख लाग्दो कुरा, यस्तो खालको स्पोर्टको क्षेत्रहरू, ठाउँहरू र यसलाई चाहिँ व्यवस्थापन गर्न, निर्माण गर्न हाम्रो अग्रजहरूले, हाम्रो अभिभावकहरूले सक्नु भएन। अब सक्नु भएन भन्दा अलि त्यो सुहाउँदो नहोला, सबै व्यक्तिको जग्गा भएको हुँदा त्यसलाई व्यवस्थापन गर्न सकिएन। अहिले हाम्रो मिनी भ्याली खेलकुद मैदान जुन हाम्रो शान्ति गैरामा अवस्थित छ, शान्ति गैरा टोल विकास संस्थाका अध्यक्षज्यूले पनि यसलाई प्रश्न पार्नुहुन्छ। त्यसलाई मिनी भ्याली खेलकुद मैदान अथवा कुनै पनि खेल मैदान निर्माण गर्नको लागि जग्गा व्यवस्थापन भइसकेको छ। त्यो जग्गा हाम्रो सुकुम्बासी व्यवस्थापन गर्दाखेरि नै त्यसलाई डाटामा राखिसक्नु भएको छ यति भनेर, जुन अहिले हामीले अर्को खेल मैदान जसरी डाटामा जिपिएसले यति हेक्टर जमिन मात्रै हामीले बनाउने भन्ने जुन प्रावधान एउटा निर्णय गरेको छ, त्यो अनुसार पनि यो मिनी भ्याली खेलकुद विकासको लागि जसरी जग्गा व्यवस्थापन भएको छ त्यो शान्ति गैरामा अवस्थित भएको हुँदा यसलाई पनि मिनी भ्याली खेलकुद मैदान निर्माण गर्नको लागि कार्ययोजनामा समावेश गर्नुपर्ने भएको हुँदा यहाँहरू समक्ष म यो 7वटा प्रस्ताव यहाँहरू समक्ष मैले वाचन गर्ने अवसर पाएँ र जसको लागि यसलाई यहाँहरूको सल्लाह सुझाव छलफलबाट यसलाई आजको दिनदेखि नै व्यवहारमा कार्यान्वयन गर्नको लागि सम्बन्धित यहाँहरूले यसलाई आआफ्नो तर्फबाट यस विषयमा केन्द्रित रहेर यही विषयमा छलफल गरिदिनु हुन म यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई, शिक्षाविद, ऐनविद, कानुनविद, वनविज्ञ र स्थानीय सरकार सञ्चालनको लागि अहम भूमिका खेल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्दै मेरो यो प्रस्ताव यहाँहरू समक्ष वाचन गर्दै म यो हालको लागि चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते, जय हिन्द।
इन्भाइटेसन गरेर यो सानो मन्तव्य राख्नको लागि मौका दिनुभएकोमा यो उपभोक्ता समूहलाई धेरै धेरै धन्यवाद। र यो विशेष साधारण सभाले अध्यक्षले अघि प्रस्ताव राखिसक्नु भएको छ। यो प्रस्ताव हामीले वडा नम्बर 4 र वडा नम्बर 5 को वडा अध्यक्ष सहितको सम्पूर्ण बुद्धिजीवी राजनीतिक दलहरूले हामीले एउटा भेला गरेर चाहिँ यसको प्रस्ताव पहिले नै चाहिँ पारित गरिसकेका थियौँ। यसमा वनको नियम, वनको कानुन, ऐन अनुसार के कसरी गर्नुपर्छ भन्ने निर्देशिका भएको हुनाले साधारण सभा बोलाएर साधारण सभाको बहुमतले चाहिँ पारित गरेपछि चाहिँ हामी चाहिँ पुक्का हुन्छौँ। यो हाम्रो खेलकुद मैदान अति आवश्यक र सरकारले पनि यसलाई मध्यनजर राखेर बनाउने उस भइसकेको हुनाले हामीले यसमा चाहिँ कुनै हाम्रो साथ चाहियो भने हाम्रो साथ र सहयोग यथावत राख्दै सम्पूर्णको तर्फबाट यो सम्पन्न होस्, छिटो होस् र यहाँको चाहिँ उत्खनन भएको ढुङ्गा, माटो, गिटी, बालुवा वनको परिधि, नियम परिधि अनुसार अन्त जान नमिल्ने, लान नमिल्ने, बेच्न नमिल्ने त्यो किसिमको चाहिँ उसमा सबैको दृष्टिकोण पुगोस् भन्दै म कार्यव्यस्तता अलि उस भएको हुनाले छोटो मन्तव्य अन्त्य गर्दै यहाँ समक्ष बिदा हुन्छु। हस् त, जय नेपाल, धन्यवाद।
यस कार्यक्रममा उपस्थित भइदिनु, शोभा बढाइदिनु हुन भइदिनु भएकोमा धन्यवाद दिँदै म मेरो छोटो भनाइ राख्न चाहन्छु। यस विशेष साधारण सभाले जुन अहिले कुरा उठिरहेको छ खेल मैदानको लागि, यो खेल मैदानको लागि अति नै जरुरी आवश्यकता छ हाम्रो देवचुली 4 र 5 को लागि। र हाम्रो देवचुली 4 मा त भन्ने हो भने एउटा ब्याडमिन्टन खेल्ने एउटा मैदान पनि छैन। त्यो कारणले गर्दा यो फुटबल मैदान बन्नु त हाम्रो धेरै गर्वको कुरो हो। यसको लागि हामी सबैले 4, 5 सम्पूर्ण हाम्रा उपभोक्ताहरूले यसको लागि साथमा साथ हातमा हात दिएर जानुपर्छ जस्तो लाग्छ मलाई। किनकि खेल भनेको एउटा हाम्रो लागि, हाम्रो देशको लागि, हाम्रो लागि, हाम्रो बच्चा बच्चीहरूको लागि, भविष्यको लागि एउटा जुन विकासको पनि एउटा क्षेत्रमा पर्छ खेल सम्बन्धी। खेल हुनासाथ आफ्नो एक्सर्साइजमा, आफ्नो तन्दुरुस्त हुन, स्वास्थ्यमा पनि खेलले धेरै महत्त्वपूर्ण पुर्याएको हुन्छ। र यो ग्राउन्डको लागि, यो जुन फुटबल ग्राउन्डको लागि छ, सबैले यसलाई महत्त्व दिएर कसैले राम्रो काम गरेको छ भने त्यसलाई साथ र सहयोग दिएर जाउँ। कसैले पनि औँला हाल्ने, कसैले तान्ने, खुट्टा तान्ने यस्तो काम नगरौँ। कसैले पनि यी राम्रो कामहरूलाई सबैले हौसला दिँदै अगाडि बढौँ। र म एउटा फेरि मेरो सानो छोटो त्यो जुन सानो एउटा टुक्रो छ शान्ति गैरामा, त्यो हामीले जुन नापीको बेलामा हामीले पछि पहिला पनि हामीले त्यहाँ सम्झौता गरेर त्यहाँ जुन व्यक्तिको हामीले सम्झौता गरेर त्यो एउटा जग्गा थोरै टुक्रा राखेको थियौँ, त्यसलाई पनि हामीले पछि गएर बच्चा बच्ची, त्यहीँको बच्चा बच्चीहरूलाई पनि एउटा खेल सम्बन्धी उजागरण गरौँ कि भनेर त्यो एउटा हामीले थोरै टुक्रा बचाएर राखेको छौँ। त्यो खेललाई पनि जुन यो साधारण सभाले पास गरोस् भन्न चाहन्छु। र यस्तै कुराहरू थोरै थोरै खाली भएका जग्गाहरूमा एउटा पार्कको पनि स्थापना गरौँ। यस्ता पार्कहरूलाई पनि यो साधारण सभाले पास गरौँ। र के मलाई के एउटा जिज्ञासा लाग्छ भने जुन हामी अहिले बुढापाका सबैजना प्रायः जसो मर्निङ वाक हिँडिरहेका हुन्छ, त्यो मर्निङ वाक आइरहेको बेलामा तलबाट माथिबाट स्वच्छ हावाको लागि वातावरण, स्वच्छ वातावरणको लागि जङ्गलतिर आएर एउटा पार्कमा आफूले एक्सर्साइज गर्न पायो भने कति राम्रो हुन्छ, कति स्वच्छ हुन्छ। त्यो कारणले गर्दा पनि वनको छेउतिर एउटा जुन साइडतिर हामीले एउटा पार्क पनि स्थापना गर्न पाए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। मर्निङ वाकको बेलामा पनि मर्निङ वाक आयो, त्यहाँ गएर हामीले व्यायाम गरेर एक्सर्साइज गरेर त्यो जुन स्वच्छ हावा लिएर हामीले आफ्नो स्वस्थ हेल्दी आफ्नो शरीरलाई राख्न पाए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। यस कुराहरूमा पनि जुन अमरज्योति सामुदायिक वनले उपभोक्ता समूहले पनि ध्यान आकर्षण गरौँ कि भन्ने मलाई लाग्छ। र यस कुराहरूलाई पनि विशेष साधारण सभाबाट कुनै कुनै कुराहरूलाई पास गर्ने गरोस् भन्ने चाहन्छु। र सबैजनाले यी खेलकुद मैदानहरूको लागि साथ सहयोग गरौँ, सबैले हातेमालो गरौँ जाउँ भन्ने कुरा राख्दै म मेरो यही भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
विशेष सभाबाट त्यसलाई पनि राखियोस् भन्ने उद्देश्य राखेर जानुभएको छ र मैदानको विकास, खेल मैदानको विकास गर्नुपर्छ, यसले शारीरिक व्यायामलाई पनि सहयोग पुर्याउँछ भन्ने जस्ता कुराहरू व्यक्त गरेर जानुभएको छ। अब म मन्तव्यकै क्रमलाई जोड्न चाहे। देवचुली नगरपालिका वडा नम्बर 5 का वडा सदस्य श्री नरबहादुर थापाज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
र आज जुन हाम्रो विशेष भेलामा जुन प्रस्तावहरू आएको छ, यो अति नै जुन हाम्रो पहिल्यै हुनुपर्ने जुन प्रस्तावहरू थियो, जुन आज अलिक केही ढिलाइ पनि भएको छ, महसुस गरेको छु मैले पनि, जहाँसम्म हजुरहरूले पनि गर्नुभएको छ होला। र आजको यस विशेष भेलामा जुन प्रस्तावहरू जुन हाम्रो वन उपभोक्ता अध्यक्षज्यूले राखेर गइसक्नु भएको छ र यसै गरी शान्ति गैरा टोल विकास अध्यक्षज्यूले पनि राखेर गइसक्नु भएको छ। खेल मैदान को जुन हाम्रो मुख्य जुन हाम्रो कुरा आएको छ, यसमा खेल मैदान अति नै हाम्रो लागि, हाम्रो यस वार्ड नम्बर 4 र 5 को लागि हाम्रो खेल मैदानको आवश्यकता हो भन्ने कुरा सम्पूर्णले महसुस गर्नुभएकै छ। र यसमा अघि मेरो अग्रज दाजुले भनेर गइसक्नुभयो, जुन खेल मैदान या कुनै पनि काम योजनाहरू, जुन हाम्रो विकासका कुराहरू, जुन हाम्रो वार्ड नम्बर 4 होस् या 5 होस्, चाहे देवचुली नगरपालिकैभित्र होस्, कुनै पनि काम गर्न कोही पनि अग्रज हुनु अगाडि भएर आउनुहुन्छ भने त्यसलाई कसैले पनि त्यसलाई नराम्रो नलिकन, त्यसलाई पोजिटिभ नेगेटिभ नलिकन पोजिटिभ सोच विचार गरेर हातमा हात मिलाएर बरु के कसरी हुन्छ त्यसमा सम्पूर्णले साथ दिएर त्यसलाई सल्लाह लिएर अगाडि बढौँ भन्ने म चाहन्छु। अहिले पनि हामीले त्यसरी कसैलाई खुट्टा तान्ने, कसैलाई बिगार्नेतिर लाग्यौँ भने हामी कहिले अगाडि बढ्ने हो र कहिले हाम्रो बच्चाहरूले भविष्य देख्ने हो। त्यसै कारणले गर्दाखेरि हामीले देख्न आएको छ, सुन्नमा आएको छ, धेरै यहाँ काम गर्ने भन्दा बिगार्ने केही व्यक्तिहरू हुनुहुन्छ भन्ने हामीले हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर हामीले अब आइन्दा जो अगाडि जे जस्तो भए पनि अब यो कुरालाई यसरी नजाउँ, हातमा हात मिलेर जाउँ, साथमा साथ गरौँ, किनकि हाम्रो बालबच्चाको भविष्य हामीले उज्यालो गराउनुपर्छ, अगाडि बढाउनुपर्छ। यो खेल ग्राउन्ड मैदान नहुनाले पनि हामी स्वयं आफै पनि हेर्नुहोस् न, हामी पनि भर्खरकै युवाहरू अहिले हामी कति एक्सर्साइज गर्न नपाएर, स्वस्थ हावा खान नपाएर कति हामी पछाडिरहेका छौँ। त्यस कारणले गर्दा म के भन्छु भने जति पनि प्रस्ताव रहेको छ यसलाई हामी हजुरहरू अग्रज बुद्धिजीवीहरू हुनु सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएका सबैजना एकदम यहाँ सक्षम हुनुहुन्छ सबैजना। त्यसो कारणले गर्दाखेरि यसमा हजुर हामी सब बसेर यसलाई छलफल गरेर यसलाई कार्यान्वयनमा लगेर यसलाई काम अगाडि बढाउनको लागि म हजुरहरूलाई दुई हात जोडी नमस्कार गर्दै म आफ्नो भनाइ राख्न यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
खेल्नका लागि, बालबालिकाहरूलाई खेल्नका लागि अप्ठ्यारो परिस्थिति आएको र शारीरिक व्यायाम गर्नका लागि पनि मैदान नभएको गुनासो गर्दै उहाँले यसका लागि जोडबल गरेर जानुभएको, खेल मैदानका लागि जोडबल गरेर जानुभएको छ। उहाँलाई धन्यवाद छ, पुनः धन्यवाद दिन चाहन्छु। अब यसै क्रममा म पुनः मन्तव्यलाई नै जोड्न चाहेँ।
देवचुली नगरपालिका वडा नम्बर 2 का बुद्धिजीवी एवं यस अमरज्योति सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार सदस्य श्री यमनाथ बस्ताकोटीज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु। यमनाथ बस्ताकोटीज्यू।
यहाँ वनको अधिकृत यहाँ आउनु भएको छ। उहाँले यसको नियम कानुन परिधि पुरा गरिसकेपछि हामीले नापीले त्यसलाई कुन अवस्थामा बनाएको छोडेको छ, अब त्यो विषयमा उहाँ विज्ञ हुनुहुन्छ। उहाँले दिएको निर्देशनअनुसार हामीले जानुपर्ने हो। हामीले यहाँबाट सिफारिस गर्ने, हामीले एउटा यो खेल मैदान होस् भन्ने चाहना हामी सबैको छ र त्यो हुन सक्ने नसक्ने भन्ने कुरा हामीले चाहना गर्दा गर्दै पनि हुनसक्छ सक्दैन भन्ने कुरा यो वन विज्ञ उहाँ भएको हुनाले, यहाँको अधिकृत उहाँको सबै चिज उहाँको हातमा भएको हुनाले उहाँले हामी सबैले जानकारी गराउनु हुनेछ। र अर्को विधान परिमार्जन संशोधन गर्नुपर्ने कुराहरू पनि यहाँ उठेका छन्। यो समय सापेक्ष हामीले यो वनको नियम गतिविधि, यहाँ भएका कटान मुछान गर्ने कार्यक्रमहरू र यहाँ विविध अरू समस्याहरू, यहाँ पर्यटनको समस्या पनि समस्या छ। पर्यटकहरूलाई भित्राउन सक्यो भने हामी यो वनको रुख काटेर मात्रै हामीले यो वनलाई अब सञ्चालन गर्न सकिँदैन। हामीले वनको यो भइरहेको कार्य समिति, यो अफिस खर्च पनि यो अब यो वन कटानले मात्रै यहाँको कर्मचारीहरूलाई धान्नु, वनको हेराइहरूलाई धान्न सक्ने अवस्था कम छ। हाम्रो क्षेत्रफल धेरै भए पनि हाम्रो रुखको क्षमता कम भएको हुनाले हामीले कटान पाउनुपर्ने 3200-3300 क्युबिट हुँदा हुँदै पनि हामीले 1200-1300 क्युबिट छ। हामी जतिजना उपभोक्ता छौँ त्यसको आधा काठ हामीले पाइन्छ। आधा आधा क्युबिट काठ बिक्री गरेर अथवा बेचेर यो समस्याको समाधान होला जस्तो मलाई लाग्दैन। अब हामी नयाँ गतिले अब यो नयाँ वृक्षारोपण गरेर नयाँ उत्पादन गर्दा पनि हामीलाई त हुँदैन, तर पनि हाम्रा पछाडिका पिँढीहरूलाई त्यो समस्याको समाधान हुन सक्ला। तर पनि हामी त्योभन्दा पनि नयाँ तरिकाबाट अगाडि बढ्यौँ भनेदेखि यो वनलाई कसरी अगाडि बढाउन सकिन्छ र यो वनलाई दिगोपन गराउन र यहाँ भएका स्थानीयहरूको जीविकोपार्जनलाई कसरी प्राथमिक साथ अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामीले नयाँ नयाँ किसिमकाहरू उत्पादन गर्नु पर्यो। जस्तो अहिले हामीले टपरीको उद्योग यहाँ सञ्चालन गर्दैछौँ। अहिले यहाँका महिलाहरूलाई त्यो टपरी उद्योग जिम्मा लगाउँदै गर्दा पनि यो नचलिरहेको अवस्था छ। यसलाई हामी कसरी सञ्चालन गर्ने, यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा अब सामुदायिक वनले नै आफूले जिम्मा लिएर यसलाई तपाईँहरू फुर्सद भएको बेलामा हामीसँग भएको खेर जाने पातलाई टिपेर लिएर आएर यहाँ बनाएर दिनुभयो भने उहाँ हामीले वनले किनेर यसलाई चाहिँ अब यो वन हामीले उत्पादन गर्न नसकेको, बजारमा यसको डिमान्ड धेरै छ, माग धेरै छ, हामीले बजारमा पुर्याउन बजारीकरण गर्न नसकेको कारणले गर्दा यो बनिरहेको छैन, हामी घाटामा गएको जस्तो अवस्था छ। अब यो बेसार खेती भनेको यो तलको जङ्गलमा पनि गैँडाले पनि केही पनि नगर्ने, वन्यजन्तुले पनि केही पनि क्षति नपुर्याउने, यो माथिको जङ्गलमा पनि यो बाँदरले पनि केही पनि नगर्ने यो बेसार खेती भएको हुनाले यसलाई हामीले प्राथमिकता साथ अगाडि बढाउँदै लिएर जाने भने बेसार खेतीबाट धेरै लगानी गर्नु पनि नपर्ने, धेरै समस्या पनि नआउने, यसको फाइदा धेरै भएको हुनाले हामी बेसार खेतीलाई प्राथमिकता साथ अगाडि बढाउन सकियो भने जीविकोपार्जनलाई यसले ठुलो महत्त्वपूर्ण काम गर्छ। त्यो भएको हुनाले हामी लाग्नु पर्यो। हामी त्यस्तातिर मतलबै गरिरहेका छैनौँ, भएको आफ्नो काम गरिरहेका छौँ, त्यसलाई उत्पादन गर्ने, यसलाई बजारीकरण गर्ने तर्फ हामी लागेका छौँ। त्यतातिर ध्यान दियो भने हाम्रो केही न केही यो वनको विषयमा केही न केही त यहाँका उपभोक्ताको लागि केही न केही फाइदा हुन्छ। त्यसपछि गएर हामीसँग पर्यटनहरू भित्र्याउने धेरै स्रोत साधनहरू छन्, हामी त्यतातिर ध्यानै दिएको छैन। अब यहाँ हाम्रो यो तल झर अहिले पानी नभएको कारणले गर्दामा त्यो झरना नभएको होला, भोलि बर्सातको समयमा पानी भइसकेपछि त 6-7 महिना त यो राम्रोसँग त्यो सञ्चालन हुन्छ। र यहाँ होमस्टेको पनि अवधारणा ल्याउने भनेदेखि यो तलतिर दुईवटा होमस्टेहरू सञ्चालन गरेर थारूहरूले र माझी पुसियाले दुईवटा होमस्टेहरू सञ्चालन गरेछ। त्यसरी नै हामी यो माथिल्लो भेगका हामी यहाँ बस्ने समुदायहरूले पनि होमस्टेको स्थापना गर्ने हो भनेदेखि पर्यटन भित्र्याउनलाई धेरै सहजीकरण राम्रो हुन्छ र हामीलाई जीविकोपार्जन गर्नलाई धेरै सहयोग पुर्याउँछ। त्यतातिर हाम्रो ध्यानै छैन। हामीले के गर्ने भनेदेखि अब यो वनलाई कसरी चाहिँ नि लुच्ने भन्नेतिर नजानी नगइकन अब हामीले जीविकोपार्जन वनबाट होइन, वनबाट अब वनलाई छोडिदिउँ, हामीलाई आवश्यक पर्ने चिजहरूलाई पनि उत्पादन लियौँ र अरू चिज हामी आफै उत्पादन गरौँ, पर्यटकहरूलाई भित्र्याउँ र चाहिँ यहाँ भएका अरू चिजहरूलाई पनि यसलाई चाहिँ अगाडि बढाउँ, होमस्टे सञ्चालन गरौँ। पर्यटनको लागि चाहिँ यहाँ पर्यटन व्यवसायहरू जस्तो हामीले तल यहाँ पिकनिक स्पोट बनाउन लागेका छौँ, त्यसलाई प्राथमिकता दिउँ, खानेपानीलाई प्राथमिकता दिउँ, खेललाई मैदानलाई प्राथमिकता दिउँ। यी धेरै कुराहरू हामीसँग आधारभूत कुराहरू छन्, त्यसलाई गर्न सकियो भने हामीले दिगो जीविकोपार्जन गर्नलाई धेरै सजिलो हुन्छ। त्योतिर हामीले ध्यान दियौँ भनेदेखि सबैको चाहिने सजिलो वासस्थानको लागि सजिलो पनि, वन्यजन्तुतिर पनि हामीलाई हानि नोक्सानी नहुने, वनलाई पनि क्षति नहुने, हामीलाई पनि अप्ठ्यारो नहुने, यसरी बढ्न सकियो भनेदेखि यो वनको दिगो विकासको लागि सहज हुन्छ भन्ने आफ्ना कुराहरू यति राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
उहाँले हाम्रो प्राविधिक सरलाई नै सुम्पिएर जानुभएको छ यसमा। र पर्यटन भित्र्याएर पनि गर्न सकिन्छ, काठ काटेर मात्र आम्दानी होइन, हामीले पर्यावरण पनि गर्नुपर्छ। वनलाई दिगो पार्न नयाँ नयाँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। जङ्गली जनावर क्षति नपुर्याउने हुँदा अदुवा र बेसार जस्ता खेतीलाई बढावा दिनुपर्छ भन्ने किसिमको धारणा व्यक्त गर्नुभयो भने होमस्टे पनि सञ्चालन गरेर आन्तरिक होमस्टे सञ्चालन गर्ने, खानेपानीलाई दिगो पार्ने र हाम्रा पर्यटनहरू सञ्चालनमा ल्याउने हो भने आन्तरिक पर्यटनलाई भित्र्याई यहाँबाट पनि हामीले मनज्ञ आम्दानी गर्न सक्छौँ भन्ने किसिमका धारणाहरू व्यक्त गरेर जानुभएको छ। अब म मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु र सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट दिव्यपुरी खानेपानी तथा सरसफाइ उपभोक्ता समूहका उपाध्यक्ष तथा नेपाल उच्च माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री पवन कुमार बुढाथोकीज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नै हो लाग्छ। सम्भावनाका कुराहरू त धेरै होला। अब खेलकुद मैदानको कुरा गर्दै गर्दा मलाई लाग्छ यो सकभर नेपालकै राम्रो खेलकुद मैदान बनोस्, त्यो नभए पनि नवलपुरको बनोस्, नवलपुरको नभए पनि पुरानो देवचुलीको बनोस्, त्यति देवचुलीको पनि बन्न सकेन भने पुरानो दिव्यपुरीको बनोस्। हार्दिक शुभकामना। यसको लागि व्यक्तिगत रूपमा र संस्थागत रूपमा सहयोग गर्न तयार रहेको कुरा यहाँ जानकारी गराउँछु। थोरै अरू कुराहरू अब जस्तो यहाँभन्दा अगाडिको साथीहरूले सबैले भनिसक्नुभयो, बनाउने कुरामा आवश्यकता कुरा भइसकेको छ, आवश्यकता भएर नै हामी यहाँ जम्मा भएका छौँ। अब कानुनी कुराहरू, लिगासी कुरा के छ, नीतिगत कुराहरू के छन्, ती कुराहरूमा त पक्कै पनि तपाईँहरू अगाडि बढ्नु नै हुन्छ, त्यसमा हाम्रो साथ पनि रहनेछ। अब रह्यो कुरा थोरै खानेपानीसँग पनि जोडिएको हुनाले अघि अध्यक्ष महोदयले, सभाध्यक्षजीले भनिसक्नु भएको छ, हामीले अब एउटा मौका पनि भयो हामीलाई, हामी 2900 प्लस, 2950 प्लसमा हामी त्यति कस्टमरहरू अथवा धाराको चाहिँ पानी पिउने घर बनिसकेको अवस्थामा अझै पनि हामीले दिन सक्ने हो भने त्यो सङ्ख्या धेरै छिटो बढ्दैछ र पानीका स्रोतहरू सुक्दै पनि छन्। त्यति गर्दै गर्दाखेरि पनि हामी अब यहाँबाट जानकारी पनि गर्ने एउटा मौका पनि पाइयो हामीले। तपाईँहरू सबै एउटा दिग्गज वर्ग, सबैबाट एउटा प्रतिनिधिमूलक आउनु भएको छ। हामीले एउटा डिपिआर गर्दैछौँ जुन चाहिँ नेपाल सरकारले को संयुक्त लगानीमा तपाईँको यसलाई के भन्दो रहेछ भन्दाखेरि 70% नेपाल सरकारले र 30% चाहिँ हामीले बियर गर्ने गरेर, हामीले बिहोर्ने गरेर हामी सहलगानीमा चाहिँ हामी जाँदैछौँ। त्यसको लागि हामी आज भोलि नै हामी डिपिआर पनि गर्दैछौँ। यो कुरा पनि यहाँलाई जानकारी गर्न चाहेँ। र यसमा मूलतः यतापट्टि हामीले यो मृत्युतिर एउटा व्यवस्थित नै गरेका छौँ हामीले। त्यसमा कतिपय कुराहरू त अझै पनि नमिले होला। यहाँ शान्ति गैरामा र प्लस यता खनिया खोल्सी माथिको लामपाते र अर्को तिनवटा मुहानका चाहिँ स्रोतहरू हामी यहाँ कलेक्सन गर्दै गर्दा कतिपय कुराहरू हामीले पानीमा जुन तरिकाले हामीको पानीको परीक्षण, पानीलाई प्रि सेडिमेन्टेसन गरेर गर्ने कुराहरूमा हामी पछि परिरहेका छौँ र त्यसलाई हामी एकै ठाउँमा कलेक्सन गर्न सक्यौँ भने आगामी दिनमा जब हामी सरकारले लगानीमा जान्छौँ त्यतिखेर त्यहाँ काम गर्न सजिलो होला भनेर हामीले थोरै समन्वय गरेर पनि सभाध्यक्षज्यूले भनिसक्नु भएको छ कि त्यो हामीले एउटा प्रक्रिया अगाडि पनि बढाएका छौँ। अब रहेको कुरा काम गर्दै गर्ने कुरा हो। रहेको कुरा अब खानेपानीले आजै नै भन्ने बित्तिकै डिपिआर गर्ने बित्तिकै भोलि होला या त नहोला, हाम्रै कार्यकालमा होला नहोला सेकेन्डरी कुरा हो। त कम्तीमा पनि हामीले पानी भनेको जङ्गल र पानीको निकटतम एकदम सोझो सम्बन्ध पनि रहेको छ। यो अर्थले पनि पानीका मुहानहरू पनि सुकेको कुरा यहाँलाई अवगत गर्न चाहन्छु र काम गर्न थोरै गाह्रो भएको पनि छ। अब अहिले कुरा गर्नु छ भने शान्ति डाँडामा जहाँ हामी बसिरहेछौँ लगभग 1100 प्लस मिटर चाहिँ हामीले पाइपलाइन लिएर आएर डाइरेक्ट चाहिँ बोरिङबाट पानी लिएर आएर यहाँ कलेक्सन गरेर हामीले पानी दिइरहेको कुरा पनि यहाँलाई जानकारी गराउँछौँ। त्यस्तै गरी एउटा बोरिङ पनि हामी खन्दैछौँ। हिजोको दिनसम्म हामीले 120 मिटर खन्न पर्ने ठाउँमा 107 मिटर चाहिँ हामी खनिसकेका छौँ। मलाई लाग्छ त्यो खानेपानीको बिचमा पनि थोरै हाम्रो मिसअन्डरस्ट्यान्डिङ भयो। अब के भयो भने अब अगाडि माथिपट्टि पनि 50, 60, 70 मिटरभन्दा माथिपट्टि पनि एउटा बोरिङ हाम्रो आफ्नै खानेपानीको, त्योभन्दा तलपट्टि पनि एउटा पब्लिकले चाहिँ युज गर्ने बोरिङ थियो। त्यो हुँदाखेरि अब कतिपय कुराहरू अब हामीलाई त लाग्छ हामीले ठिकै गरेका थियौँ भन्ने जस्तो लाग्थ्यो र एक्सपर्ट नै आएर जुन एउटा भिडियो एक्सरे नै गरेर सबै कुरो गरेर हामीले गरेका थियौँ। तर बिचमा त्यो बोरिङले बिगार्छ तलकोलाई भन्दै गर्दा जब तललाई बिगार्छ भन्दा माथिलाई पनि बिगार्छ, त्यो झन् टेन्सनको कुरा भयो भनेर त्यो समस्या पनि सहज भएको कुरा यहाँहरूलाई जानकारी गर्न चाहेँ। अब रहेको कुरा म धेरै कुरा नगरिकन अब आवश्यकता महसुस भएर हामी यहाँसम्म आइपुगेका छौँ। अब लिगल कुरालाई, लेगासीको कुरालाई, प्राविधिक कुराहरू के के छन् त्यसलाई अगाडि बढ्नको लागि हामी सबै तत्पर हौँ। अब हाम्रो स्वास्थ्य जस्तो राम्रो कुरा केही पनि होइन। आज हामी कुनै मान्छे एकजना बिरामी भयो भने उसले भोलि म कहिले सन्चो होला भन्ने भन्दा अर्को सोध्न सक्दैन अरे। अब तर फेरि हामी बिरामी नहुने पनि होइन, तर बिरामी हुनुभन्दा अगाडि त्यो बिरामीलाई पनि थोरै सहज स्वास्थ्यका दृष्टिकोणले हामीले फिजिकल एक्टिभिटिजका कुरा पनि आए, एउटा राम्रो रङ्गशाला बनाउने कुरा आयो। त्यो अर्थमा मैले अघि नै भने जस्तो यो नमुना रङ्गशाला बनोस्, यसको लागि हार्दिक आभार व्यक्त गर्दै मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा के कुरा गर्नुपर्छ त्यसको लागि म तयार कुरा भएको कुरा जानकारी गराउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
भएका अझै पनि वितरण गर्ने, अझै बढाउने कुरा पनि जानकारी गराएर जानुभएको छ। डिपिआरको योजनाहरू पनि भएको जानकारी गराउनु भएको छ र सामुदायिक वन र पानीको अटुट सम्बन्ध रहेको पनि जानकारी गराउनु भएको छ। हाम्रो वनमा रहेका विभिन्न पानीका मुहानहरूलाई खानेपानीमा प्रयोग गरेर त्यसबाट हामीले खानेपानी आपूर्ति गर्न सक्ने कुराहरूलाई उहाँले जोड दिएर जानुभएको छ र बोरिङ पनि खनिँदैछ भन्ने जानकारी गराउनु भयो। हामीसँग बोरिङहरू पनि छन्।
वस्तु त थाहा भएन, तर मैले सरस्वती हेर्दा चाहिँ मैले अब कानुनी व्यवधान के छ त्यो तरिकाले चाहिँ मैले बताउन सक्छु। यस विषयमा चाहिँ पहिले नै डिभिजनल वन अधिकृत सर, यहाँको स्थानीय जनप्रतिनिधि, यहाँको वन समिति मिलेर पनि स्थलगत भ्रमणै गरेर त्यहाँ चाहिँ के कसो गर्न सकिन्छ भनेर पनि पहिल्यै सल्लाह गरिसक्नु भएको रहेछ। उहाँले पनि सुझाव दिएको अनुसारै यस विशेष साधारण सभाको चाहिँ आवश्यकता पर्ने भएर चाहिँ यो विशेष साधारण सभा आयोजना गरिएको छ। यसमा चाहिँ हाम्रो के छ भने वनको काम गर्दा चाहिँ उपभोक्ता समूहले चाहिँ कार्ययोजनामा टेकेर मात्रै काम गर्नुपर्ने हुन्छ, कार्ययोजनाभन्दा बाहिर चाहिँ गर्न सकिँदैन। त्यसको लागि चाहिँ कार्ययोजनाको चाहिँ भएको छैन, व्यवस्था छैन भने चाहिँ नयाँ संशोधन गरेर भए पनि त्यसमा पहिला राखेर संशोधन गरेर मात्रै गर्न सक्ने चाहिँ प्रावधान छ। 2 वर्षसम्म चाहिँ संशोधन गर्न सकिँदैन। यहाँको चाहिँ 3 वर्ष भइसकेको भएर चाहिँ संशोधन गरेर चाहिँ यो कार्यक्रमलाई पनि समावेश गरेर चाहिँ अगाडि बढ्न सकिने प्रावधान भएको कारणले तपाईँहरू यहाँ जम्मा हुनुभएको छ। अनि यो चाहिँ विशेष कारण चाहिँ के छ भने यो योजना चाहिँ वडाको स्थानीय तहको चाहिँ सहयोगबाट बजेट आएर उहाँहरू मार्फत चाहिँ गर्ने भन्ने चाहिँ कुरा रहेछ। तर यसको चाहिँ मुख्य तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो वनको क्षेत्रफलमा कार्ययोजनामा राख्दा चाहिँ अतिक्रमित क्षेत्र भनेर चाहिँ वनकै क्षेत्र अन्तर्गत राखिएको रहेछ होइन। यो चाहिँ अतिक्रमित भने पनि यो वनकै क्षेत्र हो। वनको क्षेत्र चाहिँ तपाईँहरूको चाहिँ अरूलाई हस्तान्तरण गर्ने अधिकार छैन है। तपाईँहरूलाई चाहिँ सुन्नुहोस् है, तपाईँहरूले निर्णय गर्ने तपाईँहरूले नै हो, मैले चाहिँ सुझाव दिने हो।
हल्ला नगरौँ न भने।
अहिले बन्द सत्र सुरु होला, त्यसमा म बस्दिनँ। तपाईँहरूले नै सल्लाह गरेको निर्णयअनुसार चाहिँ हामीले मिल्ने भए चाहिँ सिफारिस गरिदिन्छौँ। त्यही भएर तपाईँहरूले पहिला बुझेर चाहिँ निर्णय गर्नु होला। समितिले भन्यो भन्दैमा पनि तपाईँहरू सबैको कुरा चाहिँ एकजुट हुनु पर्यो, कुरा चाहिँ हुनु पर्यो। यसको लागि चाहिँ यो वन अतिक्रमित क्षेत्र भनेर चाहिँ समावेश भएको रहेछ मैले जानेसम्म। त्यो कारणले यो चाहिँ वनकै क्षेत्र हो। यसको चाहिँ अधिकार चाहिँ तपाईँहरूलाई भोगचालन गर्ने अधिकार हुन्छ। यसलाई चाहिँ के कसरी चाहिँ अगाडि विकास गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ अधिकार तपाईँसँग छ। तर है अब चाहिँ तपाईँहरूले चाहिँ खेलकुद मैदान चाहिँ निर्माण गर्ने भनेको स्थानीय तहकै योजना भए पनि चाहिँ यसलाई चाहिँ हाम्रो उपभोक्ता समूह मार्फतै गर्न पर्ने हुन्छ। हाम्रो स्थानीय तहको वडाले चाहिँ गर्न पाउँदैन। गर्नै परे पनि उहाँहरूको चाहिँ आएको बजेट चाहिँ पहिला चाहिँ उपभोक्ता समूह, हाम्रो यो वनको उपभोक्ता समूहको कोषमा आउनुपर्छ। सक्छ भने वनको उपभोक्ता व्यवस्थापन समूहले नै गर्नुपर्छ, सक्दैन भने उपभोक्ता समूहले नै अर्को एउटा समिति खेलकुद मैदानको लागि गरेर पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ व्यवस्था हुन्छ। अनि आएको बजेटको कुरा चाहिँ उपभोक्ता यही वनको कोष मार्फतै खर्च भएको देखिनुपर्छ। बाहिरबाट आएर चाहिँ यो सम्पत्ति पनि सम्पूर्ण उपभोक्ता समूहकै को रूपमा चाहिँ रहन्छ। जस्तै नेपालको चाहिँ अहिले नेपालले वर्ल्ड कप क्रिकेट खेल्दैछ, अमेरिकामा खेल्दैछ, तर नेपालको एकमात्र अन्तर्राष्ट्रिय खेलकुद मैदान भनेको काठमाडौँको किर्तिपुरमा छ। तर त्यो पनि नेपाल सरकारको होइन, त्यो त्रिभुवन विश्वविद्यालयको छ। हो, त्यस्तै हुन्छ। यहाँको यो खेलकुद बने पनि तपाईँहरूको उपभोक्ता समूहकै सम्पत्तिको रूपमा रहन्छ। स्थानीय तहले त भोगचलन गर्ने, त्यहाँकोलाई चाहिँ यहाँ कार्यक्रम आयोजना गर्ने, युवा गर्ने त सबैको सम्पत्ति भयो। तर यसको मुख्य हक अधिकार भनेको चाहिँ यहाँ उपभोक्ता समूहकै हुन्छ, त्यस कारणले यसमा चाहिँ तपाईँहरूले नै विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। के कसरी अगाडि बढ्ने हो, कतिसम्मको योजना बनाउने हो, ठुलै पछि पूर्वाधारै बनाउने हो कि अरू पनि क्षेत्रफल चाहिने हो कि, यसबाट आउँदा चाहिँ अरू पनि यहाँको चाहिँ कति पछि केसमा चाहिँ ए हल्ला भयो, हाम्रो चाहिँ वरिपरिको शान्त वातावरणलाई चाहिँ कोलाहल भयो भन्ने कुरा चाहिँ यो तपाईँहरूले नै पहिला चाहिँ आफू क्लियर हुनु पऱ्यो, उपभोक्ता समूह क्लियर हुनु पऱ्यो। यो चाहिँ सायद तपाईँले बुझेरै अब गर्नुपर्छ, सबैको आवश्यकतालाई ध्यान दिएर गर्नुभएको छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। युवाको माग पनि हो। खेलकुदमा अचेलका केटाकेटीहरू चाहिँ धेरै जसो मोबाइलमा भएको बेला खेल मैदान भयो भने खेलेकै राम्रो, त्यो हिसाबले चाहिँ राम्रो हो होइन। त्यो कुरा भयो। अनि यसबाट आउने चाहिँ अलिकति मैले त्यहाँ देखेसम्म चाहिँ ढुङ्गा माटोहरू चाहिँ आउने कुरा रहेछ। त्यसको पनि उपयोगको कुरामा चाहिँ यो उपभोक्ता समूह अन्तर्गतकै कुरा काममा चाहिँ लगाउन पाउँछ, बाहिर चाहिँ यसलाई निकासी गर्न बेच्न चाहिँ पाउँदैन, यसमा पनि क्लियर हुनु होला। अनि अर्को प्रावधान चाहिँ के छ भने असारदेखि चाहिँ त्यहाँको ढुङ्गा गिटी बालुवा उत्खनन गरेर बाहिर लान नपाउने प्रावधान छ। असार 1 गतेदेखि यो ज्येष्ठ अगाडिसम्म हो, त्यो सामुदायिक वनको भएर बाहिर लाने कुरा पनि भएन। यसको कुरा चाहिँ अहिले गराउनु परे पनि साइड लगाएर एक ठाउँमा चाहिँ ड्याम्पिङ गरेर चाहिँ खेल मैदान चाहिँ निर्माण गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ अब सुरुमा चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट अब तपाईँको निर्णय के हुन्छ, निर्णय गरेपछि हामीलाई चाहिँ जानकारी गराएर हामीले चाहिँ डिभिजनल वनमा चाहिँ सिफारिस गरेर चाहिँ उहाँहरूले निर्णय गराएपछि बल्ल तपाईँहरूले चाहिँ खेल मैदान निर्माण गर्न पाउनुहुनेछ। त्यस अन्तर्गत चाहिँ के कति बन्छ, अब कार्ययोजना त्यसकोमा समावेश भएपछि गर्न पाउनुहुन्छ। यो कुरा चाहिँ प्रश्न पार्न चाहेँ, यसबाट बुझ्नु पनि भयो होला भन्ने आशा गरेको छु। अनि यसको प्रस्तावमा चाहिँ अर्को चाहिँ अदुवा बेसार तथा डुना टपरी महिला उद्यम समूह सञ्चालनमा भन्ने कुरा रहेछ। अहिले पनि हाम्रो वनको गण्डकी प्रदेश वनले त अझ पहिला चाहिँ वन ऐन 2076 र वन नियमावली 2079 अनुसार चाहिँ पहिला चाहिँ 25% चाहिँ वनको आम्दानी चाहिँ वन विकासमा गर्ने भनेको थियो। अहिले गण्डकी प्रदेशले चाहिँ 40% चाहिँ वन विकासमा राखेर बाँकीको 50% चाहिँ महिला उद्यम, गरिबी निवारण अनि उद्यम विकासको लागि चाहिँ गर्न सकिने भन्ने कुरा छ। अहिले पनि तपाईँहरूको यो दुना टपरी बेसारको लागि चाहिँ उद्यम विकास चाहिँ एकदम राम्रो कुरा हो। अहिले चाहिँ अब हामी जस्तो धेरै जसो चाहिँ अब सामान्य जीविकोपार्जनको लागि घाँस दाउराका लागि मात्रै हामी वनमा आश्रित छैनौँ। यसबाट चाहिँ उद्यम भएर आर्थिक उपार्जन पनि भयो भने चाहिँ बल्ल हामीलाई वन हुनुको सार्थकता हुन्छ भन्ने किसिमले यो उद्यम विकास गर्नु पनि तपाईँहरूको लागि एकदम राम्रो। यसले चाहिँ अन्य कुराहरूमा चाहिँ जस्तै सालको दुना टपरीको लागि पातहरू सङ्कलन गर्ने क्रममा एक्स्ट्रा लिनुहुन्छ, त्यसले गर्दा चाहिँ दीर्घकालीन रूपमा चाहिँ तपाईँको आगलागीको समस्या पनि समाधान अलिकति कम हुँदै जान्छ कि। यो पात जब हामीले पत्करहरू पहिला लिने चलन थियो होइन, अहिले चाहिँ मान्छेले पत्करको पनि आवश्यकता कम पर्यो, त्यही भएर चाहिँ बिस्तारै जङ्गलमै पत्कर स्याउलाहरू चाहिँ थुप्रिएर आगलागीको समस्या आएको छ होइन। यसले गर्दा चाहिँ वनलाई पनि संरक्षण हुने, यहाँको चाहिँ रोजगारी पाउने, आर्थिक उपार्जन हुने किसिमले पनि यो ल्याउनु भएको प्रस्तावमा चाहिँ एकदम राम्रो लाग्यो, यसलाई चाहिँ अगाडि बढाउनु होला। अनि यसको चाहिँ होमस्टे सञ्चालनको कुरा अनि पिकनिक स्पोटको कुरा छ। होमस्टे सञ्चालनको लागि चाहिँ अब स्थानीय तहसँग पनि समन्वय गरेर उहाँहरूकै अझ बढी क्षेत्र अन्तर्गत पनि पर्ने भयो। तपाईँहरूको पनि अब दुइटाको बजेटले के कति सकिन्छ, यहाँको पुरानो कला संस्कृतिलाई देखाएर बाहिर पनि ल्याउनु भयो भने वनको लागि पनि फाइदा हुने भयो, स्थानीय तहको लागि पनि भयो। पिकनिक स्पटको लागि चाहिँ अब वनभित्रकै क्षेत्रमा के कति छ होइन, खास चाहिँ वनभित्र काठै उत्पादन हुन्छ, जङ्गलै छ भने चाहिँ त्यसकै लागि चाहिँ प्रयोग गर्नुपर्छ भनिन्छ। जहाँ चाहिँ काठ बन्जर जङ्गल जमिन छ, ढुङ्गा बढी छ, त्यहाँ चाहिँ काठ जङ्गल रुख हुर्काउन सकिँदैन, त्यस्तो ठाउँमा चाहिँ बल्ल पिकनिक स्पटहरू उत्पादन नहुने ठाउँमा चाहिँ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यो कुरामा पनि विशेष ध्यान दिनु होला। अनि अर्को कुरा चाहिँ तालतले र सिमसार पोखरी निर्माण सम्बन्धमा भन्ने छ। अहिले चाहिँ हाम्रो संविधानले पनि स्थानीय सरकार सञ्चालन ऐनले पनि स्थानीय तहलाई नै यहाँको सिमसार क्षेत्र पानी मुहानको संरक्षण गर्ने चाहिँ स्थानीय तहलाई पनि अधिकार दिएको छ। सामुदायिक वनको पनि भयो, यो चाहिँ स्थानीय तह र सामुदायिक वन दुवै मिलेर चाहिँ यो पानीको स्रोत संरक्षण गर्नु चाहिँ तपाईँहरूको यो कुरा हो। यहीँको लागि प्रयोग गर्ने भएर चाहिँ पहिला चाहिँ संरक्षण गर्न पर्यो, संरक्षण गरेपछि बल्ल आएको स्रोत चाहिँ तपाईँले उपयोग गर्न सक्नुहुने भयो होइन। त्यो कुरा भयो। अर्को चाहिँ यहाँ अब समूहको विधान संशोधन र परिमार्जनको सम्बन्धमा भनेर भन्नुभएको रहेछ। अब काम गर्दा चाहिँ के कस्ता कठिनाइहरू आए होइन, त्यसलाई चाहिँ अब हामीले सहजीकरण गर्दै जाने हो। कानुनमा टेकेर सङ्घीय ऐन, प्रदेशको ऐनहरू छ, स्थानीय ऐनसँग पनि नबाजिने किसिमले सहजीकरण गर्ने किसिमले चाहिँ अब विधान संशोधन गर्ने हो। कानुनले चाहिँ हाम्रो कार्ययोजनालाई चाहिँ मूर्त रूप दिन हामीले नै ऐन कानुन बनाएर हामी नै ऐन कानुनमा बाँधिएपछि बल्ल हाम्रो काम चाहिँ स्वच्छ पारदर्शी हुन्छ। कोही पनि कानुनभन्दा माथि उठ्न पाउँदैन, हामीले पनि कानुनको परिपालना गराउने हो। त्यस कारणले यसलाई पनि तपाईँहरूको सहजीकरणको हिसाबले कानुनको माथिको पनि तपाईँलाई उपलब्धै छ, त्यसका आधारमा चाहिँ संशोधन गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ मैले चाहेँ। त्यही हो। यसका अलावा चाहिँ अरू त्यही हो। अब हाम्रो तपाईँहरू चाहिँ अब बन्द सत्रमै तपाईँहरूले छलफल गरेर चाहिँ के कसरी अगाडि बढ्न सक्नुहुन्छ भनेर चाहिँ पहिला समूहको चाहिँ कुरा मिल्नु पर्यो, तपाईँहरूकै निर्णय गर्नु पर्यो। निर्णय गरेको आएको निर्णयलाई चाहिँ कानुन सम्मत भएपछि चाहिँ हामीले चाहिँ सिफारिस गरेर डिभिजन वन कार्यालयमा पुर्याएर उहाँहरूको निर्णयको सहमतिको आधारमा चाहिँ तपाईँले निर्माण गर्नुहोला, जसले कानुनको परिपालना गर्दा चाहिँ तपाईँलाई पनि अप्ठ्यारो पर्दैन। एउटा भइसकेपछि चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले पछि चाहिँ कानुन विपरीत गरेर पछि चाहिँ फेरि बनाएको संरचना भत्काउनु पर्ने अवस्था चाहिँ नआओस्। जे जति मापदण्डमा भनेको छ त्यसका आधारमा चाहिँ सञ्चालन गरेर चाहिँ तपाईँले गर्नुहोला भन्ने चाहिँ आश लिएको छु। हामीले गर्न पर्ने सहयोग सहजीकरण हामी गरिहाल्छौँ, हाम्रो कर्तव्य हो। हामीले तपाईँले भन्न पनि पर्दैन, हाम्रो कर्तव्य पनि यही हो। हामीले तपाईँहरूकै कामका लागि चाहिँ हामी यहाँ खटिएका हौँ, हामीलाई जिम्मेवारी दिएको हो। त्यही हो, तपाईँलाई अधिकार दिएको छ निर्णय गर्ने, आफ्नो समुदायलाई कसरी वनलाई संरक्षण गर्दै समुदायको विकास उत्थानको लागि चाहिँ के कसरी गर्न सकिन्छ तपाईँहरूकै अधिकारको क्षेत्रको हो। तपाईँहरूले निर्णय गर्नुहोस्, तपाईँहरूकै सहजीकरणका लागि कानुनमा टेकेर गर्नुभयो भने पक्कै पनि अहिलेलाई पनि राम्रो हुन्छ, पछिलाई पनि कसैलाई गाह्रो पर्दैन, सबैलाई राम्रो हुन्छ भन्न चाहिँ चाहेँ। हस्, धन्यवाद। यति नै।
यस संस्थाका कार्य समितिका पदाधिकारी तथा विभिन्न तह तबकामा रहनुभएका आदरणीय मित्रहरू र उपस्थित उपभोक्ता मित्रहरूमा सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घ नवलपुरको तर्फबाट यहाँहरूलाई हरित अभिवादन टक्राउन चाहन्छु र यहाँहरूको यो विशेष साधारण सभा भव्य रूपमा एउटा अत्यन्तै महत्त्वपूर्ण निर्णयका साथ सुसम्पन्न होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। अत्यन्तै 6-7 वटा प्रस्तावमा हामी निर्णय गरेर यसलाई भावी दिनमा कार्ययोजनामा समावेश गरेर मूर्त रूप दिँदै कार्ययोजना अनुरूप यहाँहरूले गर्न पर्ने काम र कर्तव्यहरूलाई समावेश गर्नुहुनेछ, त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले खेलकुद राष्ट्रका निम्ति खेलकुद, स्वास्थ्यका निम्ति खेलकुद भनेर नेपाल सरकारले एउटा स्लोगन नै राखिएको छ। त्यही अनुरूप खेलकुदको निम्ति पनि एउटा महत्त्वपूर्ण विषय उत्थान गर्दै हुनुहुन्छ। यसको विधि विधान भर्खरै मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। यस सामुदायिक वन समूहहरूको नीति र विधि र विधानलाई कार्यान्वयन गराउने पाटका निम्ति भूमिकामा रहेर काम गर्नुहुने सरले यहाँहरूलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यही अनुरूप हामी लाग्नुपर्छ। कानुन सबभन्दा हाम्रो मुख्य दस्तावेज हो, त्यसलाई हामीले अङ्गीकरण गर्न सकेनौँ भने हामी समस्यामा पर्न पनि जान्छ, त्यही अनुरूप समस्यामा परिरहेको पनि छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 5 मा सामुदायिक वन समूहहरूकै एउटा खाली चौरमा थोरै त्यहाँ नगरपालिकाले रकम विनियोजित गरेर केही पार्कहरू बनाउँदै गर्दा समन्वय र सहकार्य गर्नेमा केही कमी कमजोरी आएछ, केही समय विवाद भयो।
र अहिले त्यसलाई अहिलेको 3-4 महिना भइसक्नु भएको छ। डिभिजन प्रमुख बसन्त केशव अधिकारीज्यूले त्यसलाई सहजीकरण गरेर अहिले सहज रूपमा त्यो कार्य भएर सम्पन्न भएको छ। त्यही अनुरूप समन्वय र सहकार्यको निम्ति जुन सम्बन्धित निकाय र सरोकारवालालाई पनि बोलाउनु भएको छ। त्यही अनुरूप मैले यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु। र यहाँहरूको कार्ययोजना विधान पनि छ। विधान यहाँहरूले धेरै वर्ष 72देखि यहाँहरूले विधान बनाउनु भएको छैन। त्यो विधानलाई पनि परिमार्जन गर्ने कुरो छ। विधानमा हामीले धेरै कुरा समेट्न सक्यो भने त्यो विधानलाई नै टेकेर हामीले काम गर्ने हो। त्यसको निम्ति विधानलाई पनि परिमार्जन गर्न जरुरी छ। त्यसको निम्ति यहाँहरूले विधानलाई पनि हाम्रो यो उपभोक्तालाई सहजता हुने हिसाबको विधान यहाँहरूले परिमार्जन गर्नुहुनेछ। त्यसको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्ययोजना यहाँहरूको क्षेत्रफल वास्तवमा धेरै नै हो, तर क्षेत्रफल बढी नै भइरहँदा कार्ययोजना बनाउने सन्दर्भमा वनलाई बाउन्ड्री गर्नुपर्छ। GPS point अनुरूप लगाएर अहिलेको पहिला जन्जिर तानिन्थ्यो भने अहिले मेसिन र GPS लगाएर हामीले वनलाई आफ्नो क्षेत्रफललाई बाउन्ड्री गर्छौँ। त्यही अनुरूप त्यो बाउन्ड्रीमा एकिङ हाम्रो क्षेत्रफल निस्किन्छ। त्यही अनुरूप गुगलले कतिवटा इन्भेन्ट्री गर्ने भन्ने कुरा चाहिँ प्रष्ट गोल नक्साबाट हामीलाई देखाएको हुन्छ। कहीँ कतै हाम्रो वन इन्भेन्ट्री गर्दा राम्रोसँग हामीले गर्न सकिएनौँ कि हामीले विचार पुर्याएन कि त्यसमा कार्य समितिका अध्यक्ष लगायत पदाधिकारी साथीहरूलाई विशेष ध्यान दिएर हामीले पाउनुपर्ने ग्राइङ स्टोक एसी अनुसार सदुपयोग वार्षिक कटन सहकार्य सदुपयोगमा पक्कै पनि त्यहाँनुरूप ल्याउनुहुनेछ। 1100-1200 भनिरहँदा मलाई पनि उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो, कार्ययोजना संशोधन गर्ने पाटा के हुन् भनेर। तपाईँको कार्ययोजना बनिसकेको छ, 2 वर्ष नपुगिकन कुनै पनि विषयमा हामीले संशोधन गर्न पाउने अधिकार छैन। 2 वर्ष पुगिसकेपछि मात्र हाम्रो कार्ययोजना संशोधन गर्ने एउटा विधि विधान छ। त्यही अनुरूप लाग्नु हुनका निम्ति मैले उहाँलाई अनुरोध गरेका थियौँ। त्यही अनुरूप आज विशेष साधारण सभा राखेर यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गरेर यसलाई निर्णयार्थ हामी निर्णय गरेर कार्ययोजनामा सबै विषयवस्तुहरूलाई समावेश गरेर लगिएपछि एउटा कानुन बन्नेछ। त्यही कानुनलाई टेकेर हामीले काम गर्यो भने हामीलाई कुनै समस्या रहने छैन। र धेरै महत्त्वपूर्ण विषयहरू पर्यटनको विषय र जीविकोपार्जनको निम्ति उद्यमको विषय छ, डुना टोपरी, अदुवा बेसार, यी कुरालाई पनि हामीले कार्ययोजनामा राख्न सकेनौँ भने कति पात सालको पात हामीले हाम्रो जङ्गलबाट टिप्न सकिन्छ त, त्यसलाई पनि कार्ययोजनामा मूल्याङ्कन गर्न सकेनौँ भने, राख्न सकेनौँ भने हामीलाई कानुनले समात्नेछ। त्यही अनुरूप यी सबै छुटेका कुराहरूलाई राख्नका निम्ति विशेष साधारण सभाले निर्णय गरेर कार्ययोजनामा कति पानाको कार्ययोजना संशोधन गर्नुपर्ने अवस्था आउँछ। त्यही पक्कै पनि सब डिभिजनका प्रमुख सरले यसलाई मध्यनजर गरेर यहाँहरूलाई समन्वय सहकार्य गरेर सबै भूमिका उहाँको हुनेछ, प्राविधिक भूमिका। र सामुदायिक वन उपभोक्ता महासङ्घको एउटा विषयगत रूपमा कहाँ के कुरा छुटाउन नहुने त्यसको निम्ति सामुदायिक वन उपभोक्ता महासङ्घले त्यसलाई यो कुरा छुटाउनु हुन्न भन्ने कुरामा चाहिँ नि समन्वय र सहकार्य रहनेछ। यहाँहरूले यही कुरालाई ख्याल गरिदिनु हुनेछ र होमस्टे पनि अत्यन्तै विपन्न गरी परिवारको निम्ति एउटा आफ्नै घर परिवार सरह सञ्चालन हुने होमस्टेलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने र सामुदायिक वन समूहहरूकै केही लगानीमा पनि हामी रकम खर्च गरेर हामी सञ्चालन गर्न सक्नेछ। त्यसको निम्ति पक्कै पनि अमरज्योति सामुदायिक वन समूहले भूमिका निर्वाह गर्नेछ। अहिले अमरज्योति सामुदायिक वन समूहमा धेरै पूर्व पश्चिमबाट विभिन्न सामुदायिक वन समूहहरू एउटा दुना तपरी र अदुवा बेसारको निम्ति फलाना सामुदायिक वन समूहमा यसरी उद्यम सञ्चालन भइरहेको छ, त्यसलाई अवलोकन गर्नुपर्छ भनेर आइरहनु भएको छ। एउटा सामुदायिक वनलाई चिनाउने माध्यम हो, त्यसलाई हामीले निरन्तरता दिगो रूपमा राख्नको निम्ति सबै दिदीबहिनीहरू, विपन्न परिवारका घर परिवारहरूले पनि आफ्नो हिसाबले सक्रियता देखाउनुपर्छ। अहिले नै तत्कालै हामीलाई रकम हामीले प्राप्त गर्न नसकिए तापनि त्यसलाई दिगो गरेर हामीले लान सक्यौँ भने हाम्रा पछिका पुस्तालाई यो उद्यमले एउटा व्यवस्थापन गर्नेछ। त्यसको निम्ति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक वन उपभोक्ता महासङ्घ सधैँ सामुदायिक वन समूहहरूको वकालत गर्ने संस्था भएको हुँदा हर समयमा सामुदायिक वनलाई नीति र विधि र विधान ऐन र कानुनमा रहेर काम गर्नको निम्ति प्रेरित गरिरहेको छ। त्यही अनुरूप यहाँहरू पनि लागिरहनु भएको छ। विशेष रूपमा सबै सब डिभिजन, डिभिजन, प्रदेश वन मन्त्रालय, सङ्घीय वन मन्त्रालय विभाग सबै हाम्रै सामुदायिक वन समूहहरूका माथिल्लो तहका कार्यालयहरू हुन्। यसका निम्ति हामीले सबैतिर समन्वय र सहकार्य गर्नुपर्छ र रह्यो अझै नजिकको सरकार सङ्घीय संरचना अनुरूप नजिकको सरकार स्थानीय सरकार हो। स्थानीय सरकार पनि वडा सरकारहरूले धेरै ठाउँमा त्यही अनुरूप भूमिका निर्वाह गरिरहनु भएको छ। त्यो भूमिका सधैँ रहिरहनेछ। त्यो समन्वय र सहकार्य सधैँ भइरहनेछ र सामुदायिक वन समूहहरूले पनि आफ्ना नीति र कार्यक्रम बनाउँदा स्थानीय सरकारसित समन्वय र सहकार्य गरेर गर्नुपर्छ भनेर ऐनमै प्रष्ट लेखिएको छ। त्यसलाई हाम्रो सामुदायिक वन समूहहरूले पनि व्यवस्था गरिदिनु भएन, त्यसलाई हामीले समन्वय र सहकार्य गरेर काम गर्नुपर्छ। त्यही अनुरूप लाग्नका निम्ति सामुदायिक वन समूहका कार्य समितिका अध्यक्ष लगायत पदाधिकारी र सदस्य साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। आउने दिनमा अमरज्योति सामुदायिक वन समूह जिल्लाको एउटा नमुना सामुदायिक वन समूह बनोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै कुरा पूर्वक्ता मित्रहरूले अत्यन्तै गहन र महत्त्वपूर्ण छलफलमा यहाँहरूले आफ्नो मन्तव्य बाटा राख्नुभएको छ। त्यसको निम्ति यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै र आज अमरज्योति सामुदायिक वन समूहले विशेष साधारण सभामा निमन्त्रण गरेर आफ्ना केही भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको निम्ति अमरज्योति सामुदायिक वन समूहलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अमरज्योति सामुदायिक वन उपभोक्ता समूहको विशेष साधारण सभाका कार्यक्रम सञ्चालक यस संस्थाका सचिवज्यूलाई आजको यो विशेष साधारण सभाका अध्यक्ष, यस संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व टुकलाल रुचालज्यू, देवचुली नगरपालिका 1, 2, 3 र 5 का वडा अध्यक्ष ज्यूहरू, नगर कार्यपालिकाका सदस्य आदरणीय व्यक्तित्व विद्याबहादुर विकज्यू, जिल्ला महासङ्घका उपाध्यक्ष कमल बाचेज्यू, सब डिभिजन वन कार्यालयका प्रमुख बुलिङटार रजरका प्रमुख सुभाष अधिकारीज्यू, मलाई यो ठाउँमा उभ्याउनको लागि मलाई क ख सिकाएर यहाँ उपस्थित हुनुहुने मेरो दुवै गुरुहरू धुपनारायण पौडेल, पवन कुमार बस्ताकोटीज्यू, बुढाथोकीज्यू, सरी, सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सबै टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, भद्रभलात्मी, समाजसेवी सबैमा मेरो व्यक्तिगत तर्फबाट, देवचुली नगरपालिका वडा नम्बर 4 को तर्फबाट सबैलाई म हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र मैले केही मिस्टेक पनि गरेछु। देवचुली नगरपालिका वडा नम्बर 4 का सम्पूर्ण वडा सदस्यज्यूहरू, 5 का वडा सदस्यज्यू लगायत आदरणीय व्यक्तित्वहरू, आज नामै छ विशेष साधारण सभा, कार्यक्रमको ब्यानरमै लेखेको छ अमरज्योति सामुदायिक वन उपभोक्ता समूहको अथवा संस्थाको विशेष साधारण सभा। साधारण सभा मात्रै भन्यो भने त हुन्थ्यो नि, केही खास भएको कारणले गर्दा विशेष भनेको हो नि त, हैन? तपाईँ हाम्रो घरमा पनि पाहुनाहरू त आउनुहुन्छ, अलिक खास मान्छे न आज अलिक विशेष मान्छे आउनु भएको छ कि म अलिक चाँडै घर जानु छ भन्छौँ नि त हामीले। त्यस्तै हो यो पनि। साधारण सभा अधिवेशन 3-3 वर्षमा साधारण सभा वर्षै पछि हुन्छ, तर यो साधारण सभा भनेको विशेष साधारण सभा हो। त्यो किन के को लागि आवश्यक पर्यो त भन्ने कुरा सबै मभन्दा अगाडिका साथीहरूले सबै कुराहरू भनिसक्नु भएको छ र तपाईँहरूले पनि सबै कुराहरू बुझिसक्नु भएको छ। मैले धेरै लामो बोल्दिनँ, म त बोल्नुभन्दा काम गर्नुपर्छ भन्ने मान्यता लिएर अगाडि बढेको एउटा पात्र हुँ। त्यसैले काम त गर्ने, तर विधि विधान पद्धति नियम कानुन ऐन सबलाई टेकेर गर्नु पर्यो नि त। कहीँ कतै ती अघि मैले भनेका नियम ऐन कानुन विधि पद्धति कार्यविधिले कहीँ हामीलाई छेक्या छ भने त्यसलाई यो वनको हिसाबमा कहीँ हामीलाई रोकावट छ भने यस्ता किसिमका विशेष साधारण सभा आह्वान गरेर र वनको वार्षिक कार्ययोजना अथवा नीति तथा कार्यक्रम भन्छ त्यसमा समावेश गरेर हामीले काम गर्न सक्ने वातावरण हुन्छ। त्यसैले यो विशेष साधारण सभाबाट जति पनि कुराहरू उठेका छन्, विशेषतया खेल मैदानको कुराहरू उठिरहेका छन् र अरू धेरै कुराहरू उठेका छन्, चाहे त्यो दुना टपरीका कुरा होस्, चाहे त्यो सिमसार पोखरीका कुरा होस्, चाहे त्यो मठ मन्दिरका कुरा होस्, चाहे पार्क निर्माण गर्ने कुरा होस्, चाहे पिकनिक स्पोट निर्माण गर्ने कुरा होस्, चाहे त्यो बाटोघाटो निर्माण गर्ने कुरा होस्, हामीले यो वनको कार्ययोजनामा समावेश गर्नुपर्ने हुन्छ। तपाईले एउटा सानो पार्क बनाउन परे पनि आज हामीले यो कार्ययोजनामा, वार्षिक कार्ययोजनामा अथवा यो वनको नीति तथा कार्यक्रममा समावेश गरेर गयौँ भने भोलि स्थानीय सरकार, वडा अथवा वनले जो कोहीले पनि अथवा व्यक्तिगत कसैले म लगानी गरेर पनि एउटा पार्क बनाइदिन्छु भन्नुभयो भने पनि त्यो कार्ययोजनामा समावेश हुनुपर्छ, होइन भने त्यो काम गर्न पाइँदैन। यदि गरिहाल्यौँ भने अघि कमलजीले भन्नुभएको थियो मध्यबिन्दु 5 मा हो कि कता हो, समन्वय सहकार्य हुन नपुगेको कारणले गर्दा फेरि त्यहाँ एकछिन काम रोकियो र त्यसपछि फेरि त्यसलाई चाहिँ पुनः सुचारू भयो भनेर भन्नुभएको थियो। यहाँ पनि त्यस्तै हुन्छ। त्यसकारण म तपाईँहरूलाई खेल मैदानका कुराहरू गरिरहँदा यहाँ कतिपय कुराहरू व्यावहारिक कुराहरू हुन्छ, कतिपय कुराहरू कानुनी कुराहरू पनि हुन्छ। सबै कुराहरू तपाईँहरूलाई थाहा नै छ। आज देवचुली नगरपालिका वडा नम्बर 4 र 5 को केही भेगलाई खेल मैदानको अत्यन्तै आवश्यकता छ। हामीले कुनै व्यक्तिको जग्गा लिजमा अथवा भाडामा अथवा ठेक्कामा लिएर अहिले 3-4 वर्षदेखि खेल मैदान व्यवस्थापन गरिरहेछौँ। तर अब दीर्घकालीन हिसाबले ओडाको आफ्नै खेल मैदान बनाउनु पर्छ भन्ने हिसाबले हिजो 2058 सालमा त्यहाँ बस्ती थियो। 58 सालमा वडा नम्बर 5 मा यो भन्ज्याङ डुवाटे टोलमा बस्ती थियो। त्यो बस्ती 58 सालमा बाढी पहिरो आएर त्यहाँबाट विस्थापित भयो। करिब 25-26 सालदेखि बसेको त्यो बस्ती थियो, करिब 10 घर थियो, यहाँ धेरैलाई थाहा छ। र ती व्यक्तिहरूलाई त्यति बेलाका राजनीतिक दल, त्यति बेलाका गाविस सचिवज्यूहरू, उहाँहरू सबैजना मिलेर विभिन्न, विशेष गरेर 4 नम्बर वडामा उहाँहरूको व्यवस्थापन गर्नुभयो। सायद त्यति बेलाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व विद्याबहादुर विकज्यू यहीँ हुनुहुन्छ। र धेरै समयपछि हामीले त्यहाँ 5 का जनप्रतिनिधि, 4 का जनप्रतिनिधि, त्यहाँका टोल विकास संस्था, दुवै वडाका राजनीतिक दल, बुद्धिजीवी, भद्रभलात्मी, समाजसेवी सबैजना भएर अब त्यो ठाउँलाई चाहिँ खेल मैदान बनाउनु पर्छ भनेर हामीले प्रक्रियाहरू अगाडि बढायौँ। प्रक्रियाहरू यति लामो भयो कि अघि मैले भनेको जस्तै जबरजस्ती काम गर्न नमिल्ने, सबैलाई व्यवस्थापन गरेर काम गर्न पर्ने। अब हामी यो कार्यमै 1 वर्षभन्दा बढी हाम्रो बितिसक्यो। त्यहाँ हामीले सम्बन्धित जग्गावालासँग, हिजो उहाँहरूको जग्गा थियो, उहाँहरूसँग लिखित माइनेट गरेर हामीले लिइसकेका छौँ, हामी खेल मैदानलाई जग्गा उपलब्ध गराउँछौँ भनेर। र हामीले 4 र 5 ले संयुक्त 8 लाख रुपियाँ बजेट पनि व्यवस्थापन गरेका छौँ। तर त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि त्यति सजिलो थिएन र पटक पटक डिभिजन वन कार्यालयका प्रमुख लगायत जिल्ला समन्वय समितिका प्रमुख लगायत जिल्ला के अरे अनुगमन समितिका संयोजक लगायत स्थानीय सरकार, मेयर उपमेयर, सम्बन्धित वडाका वडाध्यक्षज्यूहरू लगायत यहाँका बुद्धिजीवी भद्रभला आदमी हामी धेरै पटक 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 बैठक मिटिङ गोष्ठीहरू गऱ्यौँ र अन्तिममा आएर अब काम गर्ने तर कार्ययोजनामा छ कि छैन भन्दाखेरि त्यो वनको वार्षिक कार्ययोजनामा समावेश थिएन। त्यस कारणले यो खेल मैदान लगायत अहिले यहाँ 6-7 वटा बुदाहरू छ, त्यो सबै हाम्रो वनको नीति तथा कार्यक्रम अथवा वार्षिक कार्ययोजनामा समावेश गरेर आजको यो विशेष साधारण सभा भेलाले लिपिबद्ध गरेर अगाडि बढाउनु पर्ने हामी बाध्यता पनि भयौँ। र त्यसैको लागि हामी केही दिन अगाडि वडा नम्बर 4 का र 5 का संयुक्त बैठक त्यहाँका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, राजनीतिक दलहरू, बुद्धिजीवीहरू सबैको रोबरमा बसेर हामीले वनलाई एउटा निर्णयका साथ सिफारिस गर्यौँ, विशेष साधारण सभा अथवा भेलाको आयोजना गरिदिनु भयो भनेर। आज यो वनका कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरूले त्यो विशेष साधारण सभा आयोजना गरिदिनु भयो र हामीले सोचेको, हामीले गर्न खोजेको कामलाई नीति तथा कार्यक्रममा लिपिबद्ध गर्नको लागि सहज गराइदिनु भयो। यसको लागि म संस्थाका अध्यक्ष टुकलाल रुचालज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, वडा नम्बर 4 र 5 को हामी सबैजना जनप्रतिनिधिको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब केही कुराहरू छुटेछ भने अझै पनि यहाँ 6वटा 7वटा बुँदाहरू यो नीति तथा कार्यक्रममा समावेश गर्ने, गराउने भन्ने कुरा हाम्रो आइरहेछ। तर ती बाहेक पनि अझै हामीले त्यो नीति तथा कार्यक्रममा अथवा वार्षिक कार्ययोजनामा राख्न पर्ने केही कुराहरू अथवा केही शीर्षकहरू छ भने त्यसलाई पनि तपाईँहरूले लिखित गरेर अहिले बन्द सत्रमा त्यसलाई चाहिँ पास गर्ने वातावरण गराउनु होला। फेरि पटक पटक हामी यस्ता किसिमका साधारण सभाहरू बसिरहन पनि पाइँदैन, कतिपय विधि विधानमा पनि हामीले टेक्न पर्ने हुन्छ। त्यस कारणले केही कुराहरू छुटेछ भने यसलाई आज नै अहिले नै लिपिबद्ध गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यस कारणले धेरै कुरा बोल्नुभन्दा पनि तपाईँ हामी सबैजना भएर साँचो कामको लागि, सही कामको लागि सबैजनाले हातमालो गरौँ। यदि कहीँ कतै हामी जनप्रतिनिधि लगायत जो कसैले पनि गलत कार्य गर्नुभएको छ भने त्यसलाई औँला उठाउनै पर्छ। तर औँला उठाउने पनि ठाउँ हुन्छ, बेला हुन्छ, समय हुन्छ। राम्रो कामको लागि हामी सबैले साथ सहयोग गर्नै पर्छ। कतिपय कानुनी कुराहरू हामीले टेक्नै पर्छ र कतिपय कुराहरू व्यावहारिक कुराहरू पनि यो समाजमा लागू हुने भएको कारणले गर्दा त्यसलाई पनि मध्यनजर गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र आजको यो विशेष साधारण सभामा अलि अगाडि त अलि धेरै नै हुनुहुन्थ्यो, अब थोरै कम पनि भइसक्नु भएको छ। सबैको आफ्नो आफ्नो बाध्यता छ, बर्खाको टाइम छ, त्यस कारणले गर्दा धेरै हाम्रा आदरणीय व्यक्तित्वहरू ढोकाबाट बाहिर जाने क्रममा हुनुहुन्छ। त्यस कारणले मैले धेरै कुरा बोल्दिनँ। अब खेल मैदान लगायत चाहे त्यो होमस्टेको होस्, चाहे पिकनिक स्पोट होस्, चाहे पार्क होस्, चाहे जे जे हो, हामीले भोलिका दिनहरूमा गराउन सक्ने सम्भावना बोकेका सबै कुराहरू यो नीति तथा कार्यक्रममा समावेश गरेर हामी अगाडि बढौँ र भोलि क्रमागत हिसाबले पहिला कुन काम गर्ने, वनले के गर्ने, वडाले के गर्ने, स्थानीय सरकारले के गर्ने, स्थानीय सरकारले गर्न नसकेका कामहरू सङ्घ र प्रदेशमा माग गर्ने, यो क्रमागत हिसाबले हामी चाहिँ जाउँला। तर सबैभन्दा पहिला त्यसलाई नीति तथा कार्यक्रममा कार्ययोजनामा राखेर जाउँ र तपाईँ हामी फेरि भोलिका दिनहरूमा यस्ता बैठक, यस्ता मिटिङ र यस्ता भेलाहरू बसेर त्यसलाई चाहिँ कसरी कार्यान्वयनको तर्फ लाने भन्ने विषयमा छलफल गर्दै अगाडि बढ्नुपर्छ भन्ने भनाइहरू राख्दै मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट र हामी सबैजना जनप्रतिनिधिको तर्फबाट फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। र अझै विशेष धन्यवाद म अमरज्योति सामुदायिक वन संस्थाका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म दिन चाहन्छु। र हाम्रो यहाँ वनबाट पाल्नुभएका सरहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने अब यसलाई छिट्टै कार्यान्वयन गर्नको लागि सहज वातावरण बनाइदिनको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु। उहाँले अघि नै भन्नुभएको छ 1 गते असार 1 गतेबाट हामीले उत्खनन गर्न पाइन्न भन्ने कुराहरू नै आएको छ। तर हामीले त्यहाँबाट बाहिर ओसार पसार गर्नुभन्दा पनि हामीले त्यहाँ डम्पिङ गर्ने कुराहरूमा हामीले चाहिँ लाग्नुपर्छ। त्यस कारणले गर्दा हामीलाई खासै धेरै त्यो 8 लाख रुपियाँ खर्च गर्न हामीलाई त्यसको काम गर्न धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। र नीतिका कुराहरू हामीले यही वनको कार्य समितिभित्रबाट केही साथीहरू र केही त्यहाँका टोल अथवा त्यहाँका बुद्धिजीवी भद्र भलाद्मीहरूको रोबरमा एउटा उपभोक्ता समिति बनाएर त्यसलाई कसरी हुन्छ छिटो छरितो काम गर्ने वातावरण गराउने हामी सोचमा छौँ। त्यसको लागि यहाँ म सुभाष अधिकारी सरलाई छिटो छरितो त्यो व्यवस्थापन मिलाइदिनु हुन त्यहाँ वनको तर्फबाट म विशेष आग्रह गर्न चाहन्छु। उहाँ भर्खर आउनु भएको छ, युवा हुनुहुन्छ, पक्कै पनि उहाँले एउटा जोस जाँगर बोकेर आउनु भएको छ र त्यो खेल मैदान लगायत धेरै त्यो हामीले जुन बनाउन खोजेछौँ त्यो पनि विशेष गरेर अलि युवा लक्षितै भएको कारणले गर्दाखेरि उहाँले पनि यसलाई विशेष पहल गर्दै सबै कुराहरू कानुनी मात्र नभइकन केही कुराहरू व्यापारिक हिसाबले पनि व्यवस्थापन मिलाइदिनको लागि मैले विशेष आग्रह गर्दै मैले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहेँ। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
अतिथिज्यूहरू, मिडियाकर्मी, सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू लगायत उपभोक्ताज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अब म यो माइक्रोफोन आजका सभापतिज्यूलाई हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय हरियाली।
सचिव कान्तरामलाई कार्यक्रमको अन्त्यमा पुनः फेरि सम्बोधन म प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई म यथोचित राख्न चाहेँ। देवचुली नगरपालिका डिभिजन वन कार्यालय काउसोती, सब डिभिजन वन कार्यालय देवचुली बुलिङटार, स्थानीय तह देवचुली नगरपालिका वडा नम्बर 4 र 5 को संयुक्त सहजीकरण उहाँहरूको सुझावमा यो अमरज्योति सामुदायिक वन उपभोक्ता समूहले हाम्रो कार्ययोजनामा छुटेका प्रावधानहरूलाई र त्यस कार्ययोजना संशोधन गर्दै गर्दाखेरि, निर्माण गर्दै गर्दाखेरि कतिपय त्यो कारणवश त्यो खेल मैदानहरू कार्ययोजनामा समावेश गर्न असमर्थ थियौँ, किनकि त्यो व्यक्तिको जग्गा पनि भएको कारणले गर्दाखेरि हामीले कार्ययोजनामा राख्न नसक्ने अवस्था भएको हुँदा हाल स्थानीय सरकार देवचुली नगरपालिकाले सुकुम्बासी जग्गा व्यवस्थापन गर्दै गर्दा त्यो जग्गा पनि खेल मैदानको रूपमा त्यसलाई GPS निश्चित रूपमा यसलाई यति खेल मैदानको व्यवस्थापन गर्ने भनेर त्यो तथ्याङ्क सङ्कलन गरिसकेको हुँदा अब उपरान्त त्यसलाई कार्ययोजनामा समावेश गरी त्यस प्रावधान मात्रै नभइकन अन्य प्रावधानहरू पनि खेल मात्र नभइकन अन्य विभिन्न यो समूहको कार्यक्षेत्रभित्र पर्ने खानेपानी, पिकनिक स्पोट, त्यस्तै विभिन्न पर्यटन प्रवर्धनको लागि होमस्टे सञ्चालन, ताल तलैया, संसार पोखरी यस्ता यस्ता विभिन्न आवश्यक प्रावधानहरूलाई समावेश गरेर काम गर्दै लैजाने कुरामा देवचुली नगरपालिका, स्थानीय सरकार, वडा, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, छिमेकी सामुदायिक वनहरूले जुन सहजीकरण गर्नुभयो र साथसाथै यस वडाका विभिन्न वडाका जननिर्वाचित वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्था, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, वन क्षेत्र, धार्मिक क्षेत्र, राजनीतिक दलका सबै सबै महानुभावहरूले यो कुरालाई अब व्यवहारमा कार्यान्वयन गर्नको लागि आजको मितिबाट अब यसलाई विधिवत रूपमा लिपिबद्ध गरेर सब डिभिजन वन कार्यालय पेश गर्ने र यो पहिलो सत्रलाई अब जुन रूपमा यहाँहरूले सहयोग गरेर आइदिनु भयो, यसलाई सहभागी भइदिनु भयो, यसलाई सहजीकरण गरिदिनु भयो, जुन कार्यको लागि अमरज्योति सामुदायिक वन उपभोक्ता समूह हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पनि यसरी नै यहाँहरूको सल्लाह सुझाव अपरिहार्य छ। यसरी नै यहाँहरू समक्ष जोडिँदै संस्थालाई र संस्थाको विकासको लागि अझै आगामी दिनहरूमा कस्ता खालका जुन प्रावधानहरू, अप्ठ्यारो प्रावधानहरूलाई संशोधन गरेर सहजीकरणको लागि यहाँहरू समक्ष सहयोगको अपेक्षा छ भन्दै जुन यो आजको यो कार्यक्रम विशेष साधारण सभामा उपस्थित भएर सहभागिता जनाउनु भएकोमा हाम्रा आदरणीय व्यक्तित्व, सचेत उपभोक्ता, तपाईँ सचेत उपभोक्ताज्यूहरू, देवचुली नगरपालिका वार्ड नम्बर 4, 5, 1, 2, 3, सब डिभिजन वन कार्यालय बुलिङटार रजहर, जिल्ला महासङ्घ सामुदायिक वन उपभोक्ता जिल्ला महासङ्घ, विभिन्न संस्था तपाईँहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, धार्मिक क्षेत्र, वन क्षेत्र, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारी साथीहरू र तपाईँ सम्पूर्ण उपभोक्ताज्यूहरूलाई अमरज्योति सामुदायिक वन हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छौँ। र यो खुल्ला सत्र समापन पश्चात अब हाम्रो यो जुन प्रस्तावहरूमाथि हामीले छलफल गरेर यसलाई लिपिबद्ध गर्नको लागि र यो काम गर्नको लागि एउटा उपभोक्ता समिति गठन गर्नुपर्ने हुन्छ र त्यति मात्र नभइकन हाम्रो विधान संशोधन गर्नुपर्ने भएको हुँदा विधान संशोधन गर्नको लागि वन नियमावली 2079 र वन ऐन 2076 दिएको प्रावधान, वन सङ्घीय वन र यो प्रदेश वन ऐनहरू पनि निर्माण भइसकेको छ। यस वन ऐनसँग नबाजिने गरी हाम्रो विधान संशोधन गर्नुपर्ने हुन्छ। यो विधान संशोधनको लागि जुन मौजात विधान हामीसँग जति मौजात विधान छ त्यस विधान पश्चात पनि अझ अन्य प्रावधानहरू हामीलाई यो संस्थालाई अझै प्रभावकारी बनाउनको लागि अन्य प्रावधानहरू थप गर्नको लागि त्यस विधानसँग हामी टेकेर काम गर्नको लागि यहाँहरू यही फ्लोरबाटै वनविज्ञ, ऐनविज्ञ, कानुनविद, राजनीतिकविद र वनसँग सम्बन्धित हामी विज्ञहरूले, अभियन्ताहरूले यो विधान संशोधन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ, जसको लागि अब यो विधान संशोधन समिति र यो जुन खेल मैदान निर्माण समिति पनि गठन गर्नुपर्ने भएको हुन्छ। र जहाँसम्म मलाई लाग्छ हामी अब यो जुन उपभोक्ता समितिबाट नै हामी चयन गर्ने गर्छौँ स्थानीय सरकारसँग समन्वय गरेर र हाल चाहिँ यो विधान संशोधन समिति चाहिँ तुरुन्तै हामी यहाँ हुनुहुन्छ सरहरू वनविज्ञ, ऐनविज्ञ, यसरी नै कानुनविद, शिक्षाविद, हामीलाई कुन प्रावधानले अप्ठ्यारो पारेको छ र आगामी दिनमा कस्तो प्रावधानहरूलाई समावेश गर्ने हो, वन सङ्घीय वन ऐन, प्रदेश वन ऐन र स्थानीय सरकार वन ऐनसँग नबाजिने गरी अब हामी छिट्टै नै यो विधान संशोधन समिति बनाउनेछौँ। र यसो भन्दै उपस्थितको लागि तपाईँ सम्पूर्ण महानुभावहरू आइदिनु भयो। सामुदायिक वनले अब यहाँहरूकै रोहबारमा अब यसरी नै काम हुनेछ, यसरी नै काम सम्पन्न गर्नेछ। यहाँहरूको सब डिभिजन वन कार्यालय, स्थानीय सरकार र तपाईँ सम्पूर्ण सचेत उपभोक्ताज्यूहरूको सहभागिता, यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको सहयोगमा नै यो खेल मैदान मात्र नभइकन सम्पूर्ण विकासका प्रावधानहरू, विकासको कामहरू र ऐनको कामहरू सम्पन्न हुने विश्वास राख्दै उपस्थितिको लागि तपाईँहरू समक्ष हामी हृदयदेखि नै, सामुदायिक वन हृदयदेखि नै आभार एवं धन्यवाद प्रकट गर्दै यो खुल्ला सत्र विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र यस पश्चात तुरुन्तै हामी यो बन्द सत्रको पनि, दोस्रो सत्रको पनि सुरुवात गर्नेछौँ भन्दै आजको यो खुल्ला सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय हिन्द।